गाह्रो चाहिँ त्यही नै हुन्छ, एउटा अट्याचमेन्ट भयो, let go गर्न जान्नु पऱ्यो।
है।
मैले बेच्नलाई बनाएको प्रडक्ट मैले बेचिनँ, फर्स्ट मिस्टेक त्यहाँ भयो होइन।
एक्ज्याक्टली।
यदि भएन भने चाहिँ छोड्नु पऱ्यो नि त, मैले छोड्न सकेन कि, त्यसले गर्दाखेरि 3 वर्ष त गयो फेरि मेरो एक्स्ट्रा। प्रडक्ट बनाएर अडियन्स खोज्न हिँडेँ कि म, अडियन्स छ कि छैन नहेरिकन प्रडक्ट बनाएँ कि भन्नु खोजेँ। टाइमभन्दा अगाडि जानुहुन्न भन्ने कुरा पनि सिकायो मलाई इन्डस्ट्रीले।
Okay. So we are always taught to work on our weakness के। That is such a wrong concept. I think अहिले यो लकडाउन भयो, क्वारेन्टाइन भयो भने चाहिँ I think a lot of people should start how do I start a blog भनेर।
धेरै नै असर भयो। कन्टेन्ट नै हो मान्छेको थट चेन्ज गर्ने।
So you think text will never go away?
It will never go away. एपमा म जानै सकिनँ कि,
For me होइन, एज अ भिडियो गाई म चाहिँ एकदमै लाइक र डिसलाइकको रेसियो चेक गर्छु क्या।
म दिनको 4 घन्टा मात्रै काम गर्छु म होइन।
Hey guys, welcome back to yet another episode of season 4. This is episode number 46, 47, 48. And welcome back again. The season 4 is brought to you by Nepal's one of the leading mobile wallet, IME Pay. अनि हाम्रो नलेज पार्टनर हुनुहुन्छ ACCA. It is a global group of professional accountants. So thank you so much for this amazing brand for supporting for the kind of a content we are creating. अनि आज again we have a very special guest. Let me welcome हाम्रो दाई निराजन दाई, निराजन बम मल्ल। स्वागत छ दाई एकदमै।
Thank you Anup, यो तिम्रो यो रमाइलो उमा पोडकास्टमा बोलाएकोमा thank you.
हामी गर्ने गर्ने भन्दा भन्दा है सिजन 2 देखि हामीले गर्ने गर्ने भनिरहेको थियौँ होइन।
बन्द धेरै भयो।
अनि कस्तो एकदमै बर्बाद सिचुएसनमा गरिरहेको छौँ हामी होइन।
त्यही त, यस्तो कोरोनाले अब
जहाँ गए पनि कोरोनाकै कुरा छ यार, लिटरली जहाँ गए पनि के।
एक्ज्याक्टली अर्थक्वेकको टाइमको जस्तो फिल भइरहेको, जहाँ पनि कुरै त्यही।
एकदम एकदमै मलाई चाहिँ एकदमै बिजनेस पर्सपेक्टिभबाट चाहिँ लास्टै डर लागिरहेछ।
अभियसली मलाई पनि इफेक्ट गरिरहेकै छ, वर्ल्डलाई इफेक्ट गरिरहेको छ, सबैलाई इफेक्ट गरिरहेको छ, हामीलाई गर्ने नै भयो नि।
डेफिनेटली जे तर त्यो माइन्डसेट कतिजनासँग कुरा गर्दाखेरि चाहिँ कस्तो कस्तो कुरा गरिरहेको छ भन्दाखेरि सबैलाई भइरहेको छ ठिकै छ भनेर म चाहिँ त्यो एक्सपिरियन्स त्यो फिल गर्न सकिरहेको छैन कि ल अरूलाई पनि भइरहेछ, it's not to worry भनेर कतै कतै अलिकति आफूलाई वरिड चाहिँ फिल भइरहेछ।
नै अभियसली वरी गरेर पनि, अब वरी गर्नुभन्दा पनि अवेर हुनु चाहिँ फाइदा हो होइन।
एक्ज्याक्टली एक्ज्याक्टली,
अरूलाई अत्ताउनु त भएन होइन।
भएन भएन भएन। अनि एज अ लिडर आफू नै आत्यो भने चाहिँ the people who will follow you will definitely.
exactly हो, अहिलेको टाइममा चाहिँ I think हामीले चाहिँ अवेरै गराउनु, अरूलाई अवेर गराउनु नै बेस्ट हुन्छ।
एक्ज्याक्टली, ठिक छ आयु।
हामी नै आत्यो भने त
एक्ज्याक्टली एक्ज्याक्टली। सो कोरोनालाई एकैछिन पछाडि राखेर होइन, let's move on. So let's talk about, because I think आजको lot of things will revolve around हजुरको एक्सपिरियन्सेसहरू, हजुरको सक्सेसहरू, हजुरको फेलियरहरू नि हजुरको different experimentation. Because I think मेरो सर्कलमा सबभन्दा धेरै एक्सपेरिमेन्ट गर्ने मान्छेमा चाहिँ हजुर पर्नुहुन्छ क्या होइन। अनि हजुरसँग कुरा गर्दाखेरि चाहिँ के मजा आउँछ भन्दाखेरि चाहिँ सायद यस्तो कुनै टपिक छैन होला जससँग चाहिँ हजुरसँग कुरा गर्नु मतलब हुन्छ नि,
ब्लगर हो नि त।
ब्लगर हो नि त होइन, रिसर्च गर्ने भने खतरा छ नि त होइन, अमेजिङ।
एक्ज्याक्टली
सो त्यसो भए let's go back to 2006 maybe. अहिले हजुर अलमोस्ट हजुरको एज डिस्क्लोज गरिदिन्छु म, अहिले अलमोस्ट हजुर 30 इयर ओल्ड हुनुभयो होइन।
हुन्छ,
2006मा चाहिँ हजुरको उमेर अलमोस्ट 31।
अलमोस्ट चाहिँ 31 हुन लाग्यो।
सो I think 16-17 वर्षको हुनुहुन्थ्यो, 16 इयर्स।
या 16 इयर्स। सो त्यो बेलामा चाहिँ रिसेन्टली हामी म मात्रै होइन, मेरो अरू एक दुईजना क्लासको अरू साथीहरू पनि एकदम म्यासिभ इन्टरनेट युजर थियौँ होइन। म्यासिभ इन अ सेन्स डायलअपै थियो छन चाहिँ त।
तर नेपालमा हुनुहुन्थ्यो नि त्यति बेला हजुर?
त्यो बेला म नेपालमै थिएँ।
सिङ्गापुर गएको कहिले हो?
त्यो चाहिँ 2008मा गएको हो।
ए ओके
अनि त्यो टाइममा चाहिँ गुगल एडसेन्स भन्ने इन्ट्रोड्युस भएको थियो क्या हामीलाई खास।
ओके।
एक्ज्याक्टली गुगल एडसेन्स भन्दा नि अगाडि चाहिँ ब्लग स्पट, ब्लगिङ भन्ने कुरा चाहिँ साथी साथी कुरा गर्थ्यौँ, गर्दा गर्दा टेस्ट गर्थ्यौँ भनौँ न। ब्लग स्पट थियो त्यो बेला, अनि त्यसरी नै के रहेछ भनेर ब्लगको वर्ल्डमा छिरियो भनौँ त्यो बेला चाहिँ। प्लस अब त्यो टाइममा चाहिँ अर्को कुरा चाहिँ के थियो भनेपछि अब उमेर त त्यही हो होइन, त्यो उमेरमा त अलिक बढी क्युरियस भइहाल्छ मान्छे अभियसली नै होइन। अनि हामीहरू चाहिँ अलिक बढी गिक टाइपको थियौँ कि, भनेको कम्प्युटरमा टाइम स्पेन्ड गर्ने, गेमहरू खेल्ने, इन्टरनेटमै सर्फ गरेर टाइम बिताउने, त्यस्तो टाइपको बढी हुने भएर सायद अब त्यो बेला हामी त्यस्तो कुरामा एक्सपोज भयौँ, ब्लगिङमा एक्सपोज भइयो।
अनि गएर त्यसपछि वेबसाइट कसरी बनाउने भन्ने इन्ट्रेस्ट लाग्न थाल्यो क्या मलाई। सो वेबसाइट कसरी बनाउने भन्ने कुराको रिसर्च गर्दाखेरि चाहिँ होस्टिङ भन्ने कुरा थाहा पाएँ होस्टिङको बारेमा। अनि सो होस्टिङ चाहिँ त्यो टाइममा यहाँ चाहिँ धेरैले बेच्ने थिएन होइन, एक दुईजना मात्र थियो। जहाँसम्म मलाई याद छ लोकल होस्टिङहरू चाहिँ मर्केन्टाइलहरूले गर्थ्यो, होल्डिङहरू थियो होइन, इनेट भन्ने पनि थियो क्यारे। अर्को चाहिँ हामीले रिसेलरहरू हुन्थ्यो, उनीहरूसँग लिएर रिसेल पनि गर्ने गरेँ मैले दुई चारवटा क्लाइन्टलाई। जस्तो त्यो टाइममा जस्तो गभर्मेन्टकै प्रोजेक्ट पनि एउटा गरेको थिएँ मैले, यो पर्यटन बोर्डको तालतलिया संरक्षण कोष भन्ने थियो होइन, 6-7 सानो हुँदाखेरि नै।
2006-7कै कुरा हो यो।
त्यो बेलामा HTMLमा बनाइन्थ्यो वेबसाइटहरू होइन, अनि त्यसरी पर पेज चार्ज गर्ने चलन थियो। त्यसरी एक दुईवटा ट्राई गरेँ त्यो बेला, त्यसरी सिकेँ भनौँ न। अनि अर्को चाहिँ मैले होस्टिङको बिजनेस गर्न थालेँ कि, त्यस्तो ठुलो हिसाबले होइन कि जस्ट आफ्नो होस्टिङ कस्टहरू र आफ्नो एक्सपेरिमेन्ट गर्ने जुन कस्टहरू हुन्छ नि त्यसलाई अलिकति ब्यालेन्स गर्ने टाइपको बिजनेस भनेर त्यसरी चाहिँ ट्राई गरेको थिएँ। अरूलाई रिसेल गर्ने काम गरेको थिएँ। सो त्यो गर्दाखेरि चाहिँ दुई तिनवटा कुराहरू मैले त्यहाँ देखेँ कि, जस्तो सी प्यानल भन्ने देखेँ होइन, कन्ट्रोल प्यानल हुन्छ जुन होस्टिङ वेब होस्ट म्यानेजरहरू जस्तो खालको। सो त्यो कन्ट्रोल प्यानलमा मैले चाहिँ त्यो वान क्लिक सफ्टवेयरहरू भेटेँ कि, देखेँ होइन, जस्तो वान वर्डप्रेस यस्तो टाइपकोहरू।
वर्डप्रेस।
वर्डप्रेस पनि होइन, त्यो बेला चाहिँ म्याम्बो भन्ने थियो अलिक बढी म चाहिँ चलाउने। म्याम्बो चाहिँ पछि जुम्ला भयो, I mean म्याम्बोलाई मोडिफाई गरेर जुम्ला बनायो के अरे। त्यस्तो कुराहरू देखेपछि चाहिँ मलाई वेबसाइट बनाउन एकदम सजिलो रहेछ जस्तो भयो कि त्यो बेलामा होइन। अनि त्यसरी नै सुरु भयो जर्नी।
अनि त्यसपछि हजुर ठ्याक्क यो फुल अन ब्लगबाट कमाउन थालेको चाहिँ कुन बेला थियो?
ब्लगबाट चाहिँ फर्स्ट टाइम चाहिँ मैले 2007मा चेक पाएको थिएँ होइन,
कतिको भन्नु मिल्छ भने?
$127 थियो क्यारे।
ओके.
तर अब डलरको रेट त त्यस्तो धेरै थिएन होइन। जहाँसम्म मलाई याद छ 9-10 हजार जस्तो भएको थियो कि, 9,000 चान्चुन भएको थियो जस्तो लाग्छ। फर्स्ट चेक पाउँदाखेरि चाहिँ ए रहेछ हो ल okay this thing is real जस्तो चाहिँ भयो, this thing is real भन्ने भयो।
This is not fake.
अनि त्यसपछि चाहिँ अब मल्टिपल ट्राई गर्न थालेँ मल्टिपल डिसमा। प्लस त्यो टाइम एउटा अर्को चाहिँ टेन्सन के थियो हामीलाई त्यो टाइममा भनेपछि लोड सेडिङको प्रब्लम थियो यहाँ। अनि probably one of the reason त्यही नै होला, हामी म लगायत अरू एक दुईजना अरू साथीहरू हामी सिङ्गापुर गयौँ पढ्नलाई। प्लस अब इन्टरनेट पनि फास्ट, इन्फर्मेटिक्समा, सिङ्गापुरको इन्फर्मेटिक्समा, अनि इन्टरनेट पनि फास्ट, अनि आफूले सोचेको कुराहरू हुन्छ नि अब यहाँ आउँदाखेरि हुन्छ नि, जस्तो अब जुम्लाको प्रोजेक्ट गर्दाखेरि मैले 9 MB जस्तो हुन्थ्यो, राति अपलोड गरेर बिहान हेर्नुपर्ने हुन्थ्यो होइन।
इन्फर्मेटिक्स.
अब एकैचोटि चेन्ज भयो क्या मेरो लागि चाहिँ ब्यान्डविथको हिसाबले हेर्दाखेरि फास्ट इन्टरनेट होइन। त्यसपछि के गर्नु त भन्दा मल्टिपल एक्सपेरिमेन्टहरू गर्न थालेँ कि, मल्टिपल टाइप अफ वेबसाइटहरू चलाउने, not just blog के। तिम्रो त्यो टाइममा मैले यस्तो भिडियो क्युरेसन प्लेटफर्म त्यो बेला पनि ट्राई गरेको थिएँ, म्युजिक रिलेटेड थियो त्यो चाहिँ, त्यो गरेँ। अब फोरमहरू चलाउने, मल्टिपल टाइप अफ वेबसाइटहरू, त्यस्तो खालको एक्सपेरिमेन्ट चाहिँ गरेँ मैले धेरै त्यहाँ, र सिक्यो पनि, धेरै कुरा सिक्यो त्योबाट पनि।
फ्लिपिङ गर्न थालेको कति भयो? कति कति बजी फ्लिपिङ गर्न थाल्यो?
फ्लिपिङ इन्ट्रोड्युस भएको मेरो लाइफमा त्यही 2008मै हो होइन। म सिङ्गापुर हुँदाखेरि भने नि, जस्तो इन्टरनेटको स्पिड फास्ट हुने बित्तिकै सबै कुरो फास्ट हुन थाल्यो कि, जस्तो इन्फर्मेसन लिने कुरा, आफूले सिक्ने कुरा, हरेक कुरा फास्ट हुन थाल्यो कि। अनि त्यही टाइममा मैले जस्तो साइट पोइन्ट भन्ने थियो, अहिले पनि छ साइट पोइन्ट भन्ने चाहिँ, अनि त्यहाँ चाहिँ फोरम थियो क्या उनीहरूको, बाई सेल गर्ने प्लेटफर्म थियो कि। अनि त्यसपछि फ्लिपा बन्यो पछि बन्न चाहिँ, अनि त्यो फोरम नेमप्रोज भन्ने फोरम अझ स्टिल एक्जिस्ट गर्छ होइन। वेब होस्टिङ मैले बिर्सेँ, V7 भन्ने थियो क्यारे, वेब मास्टर फोरमहरू, मल्टिपल फोरमहरू, कम्युनिटीहरू थियो, जहाँ चाहिँ हेर्दाखेरि त्यहाँ गएर आफूले टाइमहरू स्पेन्ड गर्दाखेरि नै धेरै कुराहरू सिकिन्थ्यो कि अरू मेम्बरहरूबाट। जस्तो फ्लिपिङ भन्ने कुराहरू, साइट बेच्ने, डोमेन किनेर बेच्ने, यो कुराहरू पनि त्यही नेमप्रोजहरू यिनीहरूबाटै थाहा पाएको मैले त्यो बेला। र एक दुईवटा
त्यति बेला फ्लिपिङ flippa.com हो?
flippa.com थिएन, flippa.com जहाँसम्म मलाई याद छ 2009मा लन्च भएको जस्तो लाग्छ है, ना 8मै हो क्या अरे, 8मै हो लन्च भयो।
अनि केमा फ्लिप गर्नु हजुरले?
त्यो बेला साइट पोइन्ट भन्ने थियो कि, फ्लिपाको प्यारेन्ट कम्पनी हो होइन, उसले चाहिँ पछि फ्लिपा बनाएको हो।
साइट पोइन्ट. ए ओके, ए ओके।
र डिजिटल पोइन्ट फोरम भन्ने थियो, त्यहाँ बेचिन्थ्यो, फोरमहरूमा बेचिन्थ्यो पर्सनल डिलहरू गरेर। डोमेन बेच्नको लागि सेडो भन्ने अझ पनि छ पपुलर सबभन्दा, अब त्यो बेलादेखि नै थियो त्यो पनि होइन।
है मलाई यो जस्तै फर इक्जाम्पल सुरुमा मलाई चाहिँ यो सौगातको थ्रु थाहा पाएको क्या flippa.com भनेर, अनि I was like shit, रियल इस्टेट जस्तै हुँदो रहेछ त होइन?
एक्ज्याक्टली, डोमिनिङ
अझ त्यहाँ स्ट्राटेजी के बिट गर्ने, आफ्नै साथीलाई लगाएर बिट गर्नेवाला स्ट्राटेजीहरू होइन भइरहेछ।
स्टिल भइरहेको हुन्छ नि हाम्रो सर्कलमा।
अस्ति भर्खरै कुरा भइरहेको थियो होइन, वेबसाइट पनि बेचिरहेको छ 30 लाख 40 लाख 50 लाखमा बेचिरहेको छ वेबसाइटहरू होइन, जग्गै भनौँ न।
एक्ज्याक्टली। जग्गै जस्तै हो अब इन अ सेन्स।
अघि
अब जस्तो फर इक्जाम्पल अब जे भए पनि मैले वेबसाइटहरू बेच्यो होला,
हजुरले टन्नै बेच्नुभयो नि, कतिवटा बेच्नुभयो हजुरले? 5
5वटा त बढी बेच्यो।
बेचियो।
बढी बेच्यो।
अहिलेसम्म म हजुरलाई धेरै डिटेल चाहिँ सोध्दैन, तर अहिलेसम्म हजुरले बेचेको सबभन्दा हाइएस्ट अमाउन्ट चाहिँ कति हो?
हाइएस्ट मैले चाहिँ मेरो चाहिँ नेचर कस्तो छ भनेपछि अब जस्तो 1-2 वर्ष चलाएरै बेच्ने नेचर छ कि।
रेन्ज भन्न मिल्छ भने? ए
सो त्यसले गर्दाखेरि त्यस्तो हाई अमाउन्ट चाहिँ बेचेको छैन होइन। अब भन्नुपर्दा 5 फिगरसम्मको बेच्यो।
5 फिगरसम्मको बेच्यो होइन? अनि दामी नै हो नि।
त्यो रेगुलर नै हो 5 फिगर चाहिँ भन्नाले I think that's very normal के त्यो रेट।
अँ अँ अँ
यस्तो हुन्छ जस्तो वेबसाइटहरू बेच्दाखेरि मन्थली कति रेभेन्यू जेनेरेट गरेर आएको छ भन्ने हुन्छ नि त।
एक्ज्याक्टली एक्ज्याक्टली।
अनि आफूलाई चित्त बुझ्ने रेभेन्यू मा पुगिसकेपछि जस्तो बेच्ने डिसाइड गरिसकेपछि चाहिँ अब
अँ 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 यो वेबसाइट फ्लिप गर्ने अर्को क्याटेगोरी मान्छे हुँदो रहेछ नि, जसले चाहिँ मतलब रनिङ वेबसाइटलाई किन्यो, त्यसमा मोडिफिकेसन गरेर रेभेन्यू बढायो, डबल गर्यो, 2x 3x गर्यो, and then they sell it again. त्यस्तो गर्नुभयो हजुरले?
एक्ज्याक्टली त्यही नै हो गर्ने नै गरेँ मैले पनि,
गर्नुभयो त्यस्तो? ए स्क्र्याचबाट सुरु नगरेर अरू?
नगरेर अर्को किनेर या तर त्यो चाहिँ ठुल्ठुलो अमाउन्टमा गरिनँ क्या मैले।
ए ओके।
अब त्यही त हो नि, त्यति ठुलो एक्सेस थिएन फन्डको। सो ठिक्क अमाउन्ट अराउन्ड $500, $1000, $2000, $5000सम्मको किनेर।
त्यति बेला पनि पैसा आउने भनेको वेस्टर्न युनियन नै हो।
त्यो बेला एडसेन्समा चाहिँ वेस्टर्न युनियन थियो, फ्लिपाहरूको त ब्याङ्कै हो त्यो बेलादेखि नै।
अनि यो फ्लिपाहरूमा चाहिँ डाइरेक्ट ब्याङ्क डिपोजिट नै हुन्थ्यो।
ब्याङ्कै हो। यस्तो हुन्छ फ्लिपाको चाहिँ अब तिमीले अब कोसँग डिल गरेको छ होइन, जस्तो बायरले चाहिँ डाइरेक्टली अब बाहिरैबाट कुरा गरेर डिल गरौँ भन्ने कुरा गऱ्यो भने बाहिरबाटै हुन्छ,
अलिक इन्सेक्योर हुन्छ भन्ने कुरा होइन?
इन्सेक्योर हुन्छ। त्यही भएर फ्लिपाले चाहिँ एस्क्रो युज गर्छ क्या।
ए
एस्क्रोले चाहिँ अब हजुर एक्ज्याक्टली तबसम्म उनीहरूले दिँदैन।
जबसम्म होल्ड ट्रान्सफर हुँदैन उनीहरूले बजेट पनि होल्ड गरिदिन्छ।
जस्तो अब मैले कुनै वेबसाइट सेल गरेँ भने मैले मेरो वेबसाइटको डिटेल्सहरू चाहिँ एस्क्रोलाई दिइसकेर ट्रान्सफर गरिसकेपछि उनी बायरले पनि अमाउन्ट उसको अकाउन्टमा ट्रान्सफर गर्छ अनि बल्ल रिलिज गर्छ क्या उसले, दुईजनाबाटै कन्फर्मेसन आएपछि।
ए ओके।
सो सेक्योरै हुन्छ त्यस्तो एस्क्रो।
एस्क्रो चाहिँ धेरै सेक्योर हो
यसै पनि सेक्योरै हुन्छ नर्मल नन एस्क्रो भयो भने पनि।
त ट्रस्टको कुरा भयो।
एक्ज्याक्टली ट्रस्टको कुरा, बिजनेस त अब त्यो अफलाइनै भयो भने Exactly त्यही नै हो।
Everything is a trust. सो त्यति बेला 2006-7मा चाहिँ हजुरले डायलअपबाट सुरु गर्नुभयो, then you went to Singapore. सिङ्गापुरमा fast internet हुने बित्तिकै एभ्रिथिङ चेन्ज, इन्फर्मेसनको फ्लो चेन्ज भयो, हजुरले गर्ने एक्सपेरिमेन्टहरू चेन्ज भयो होइन? Then you came back on 2009।
9मै एक वर्षमै आएँ म।
अघि हाम्रो कुरा भइरहेको थियो नि, you came back because of recession,
Exactly मैले अहिले चाहिँ सोचिरहेको क्या त्यो
why did I came back भनेर।
I mean त्यो रिसेसनकै कारणले त भन्नु नमिल्ला, तर त्यसको त्यो रिपल इफेक्टले गर्दाखेरि पनि हुनसक्छ क्या। जस्तो के भएको थियो भनेपछि अब कलेज त अब त्यस्तो रेगुलरली गइन्थ्यो तर एटेन्डेन्स पुग्ने थिएन कि।
गइन्थेन क्या।
कलेज त जति बेला नि कलेज इन्टरनेटै त्यहीँ थियो धेरै होइन, हटस्पटमै हुन्थ्यो हाम्रो बासै होइन। क्लास एटेन्ड गरिएन थिएन, अरू एटेन्डेन्स पुग्ने थिएन।
पढाइ त IT नै पढ्नु हो कि बिजनेस?
पढाइ त कम्प्युटिङ नै हो, कम्प्युटिङ नै हो।
कम्प्युटिङ।
अनि त्यसले गर्दाखेरि चाहिँ धेरैलाई एकदमै सिङ्गापुरले पठाइरहेको थियो कि फिर्ता।
ए
अनि त्यो टाइममा चाहिँ अब मिनिमम रिक्वायरमेन्ट हुन्छ नि त कलेजहरूको त, अब उनीहरू इमिग्रेसनको त एटेन्डेन्स कति पुगेको हुनुपर्ने यो भन्ने, मेरो पनि पुगेको थिएन। सो मैले चाहिँ उनै गरिनँ क्या, रिन्यू नै गरिनँ क्या।
ओके।
सो स्योरै भएर ल मलाई पनि दिँदैन नै भनेर रिन्यू नै गरिनँ, आइयो, लकिली आएँ भन्छु म चाहिँ। तर अनफर्चुनेटली नेपाल आउने बित्तिकै लोड सेडिङ 2 घन्टाले बढ्यो क्या।
कति थियो त्यसलाई?
16 घन्टा थियो क्या अरे, म आएको 2 दिनपछि 18 घन्टा भयो, त्यस्तै थियो।
18 घन्टा भयो। बेकार आइएछ भयो क्या।
भयो। तर त्यसपछि के भयो भनेपछि लोड सेडिङले त्यस्तो इफेक्ट चाहिँ पारेन है मलाई। यस्तो भयो नि त, काम त मेरो ब्लगिङै थियो सधैँ होइन, सधैँ त्यही गरिन्थ्यो, एउटै ल्यापटपमा पुग्ने होइन, म्यानेज भयो जस्तो लाग्छ मलाई त्यो टाइममा, त्यस्तो इफेक्ट परेन।
ए ओके ओके। त्यसपछिको जर्नी चाहिँ केमा हजुरले स्टेप इन गर्नुभयो?
ओके, 2009मा चाहिँ एउटा कम्पनी सर्फमान्डु होइन, लुनार्सिस भन्ने एउटा खोल्यौँ हामी, दुई तिनजना भएर।
सर्फमान्डु? हजुर।
सो त्यो बेला चाहिँ हामीले प्रोजेक्ट लोकल प्रोजेक्टहरू गर्थ्यो कि, जस्तो त्यो टाइममा दुई तिनवटा क्लाइन्टहरू थियो, धेरै क्लाइन्ट त थिएन। अनि अनफर्चुनेटली त्यो क्लाइन्टै डुबेको भएर हामी पनि डुबे जस्तै भयो 2009।
ए एउटै क्लाइन्टमा डिपेन्ड थियो क्या?
बेसिकली भन्दा त्यही नै हो होइन। अनि टिम त्यही त हो नि त्यो उमेरमा, अब 2009 भनेको नि एकदम धेरै यङ नै हो। अनि अब त्यो उमेरमा त्यस्तो स्टेबल हुँदैन नि त अभियसली अहिले जस्तो।
अनि त्यसको विदिन अ इयर नै अर्को यो सर्फान्डो भन्ने स्टार्ट गरेँ। त्यसपछि अहिलेसम्म त्यसमै छु।
सर्फान्डु हुन्छ। सर्फान्डुको अन्तर्गतमा चाहिँ डिफ्रेन्ट प्रोजेक्ट गरे हो।
एक्ज्याक्टली।
जस्तै for example, one of the project that we really talk about is Vidinterest, होइन?
Yeah.
अनि I think भिड इन्ट्रेस्टको बारेमा हजुरले केही भन्नुपर्छ होला, so that I think people कि त मान्छेलाई ए अँ कति देखे जस्तो हुन्छ होला, कि त अघि जस्तै हामीले डेली मोसनको कुरा गरेको थियौँ होइन, so that we tell people कि यो कुन लेभलसम्म पुगेको थियो भनेर।
ओके, भिडिन्ट्रेस्ट चाहिँ 2012मा स्टार्ट गरे हो। 2010मा सर्फान्डो स्टार्ट गरेपछि चाहिँ मल्टिपल अरू प्रोजेक्ट पनि ट्राई चाहिँ गरेको थिएँ। अहिले हामी भिडिन्ट्रेस्टकै कुरा गरौँ होइन। भिडिन्ट्रेस्ट चाहिँ 12मा स्टार्ट गरेँ। त्यो टाइममा चाहिँ खास के थियो भने चाहिँ मेरो अर्को ब्लग थियो कि NB13 भन्ने, अलि नाम चाहिँ अप्ठ्यारै छ होइन, 13 या Social media
NB13 कुन निसमा? nice. 2012मा 11मा ओके।
2011मा 11मा that blog, त्यो ब्लग त one of the most popular social media नै थियो ग्लोबल्ली नै।
ग्लोबली नै ट्राफिक कतिको थियो?
डेली 70,000 ट्राफिक थियो।
सेट, बेच्नुभयो त?
बेसी छैन, अहिले मसँगै छ अझ पनि।
Is still as
no obviously त्यो लेभलको त छैन होइन, वे एक्ज्याक्टली।
I we wish.
तर one of the world domain त्यही नै होला मैले अहिले होल्ड गरेर आएको। 2008देखि स्टार्ट गरेर ब्लग हो त्यो। 2011सम्म आइपुग्दाखेरि चाहिँ धेरै नै ट्राफिक थियो, राम्रो भइसकेको थियो। प्लस अर्को चाहिँ के मेरो बानी चाहिँ के थियो भने चाहिँ पहिलेदेखि नै नयाँ कुरा चाहिँ मलाई एकदम त्यो चासो लागिहाल्ने कि। सो त्यो बेलामा दुइटा नयाँ कुरा आएको थियो कि त्यो टाइममा, एउटा पिन्ट्रेस्ट, एउटा चाहिँ गुगल प्लस होइन। त्यही दुइटा पिन्ट्रेस्ट र गुगल प्लसले गर्दाखेरि चाहिँ त्यो ब्लग चलेको भन्छु म होइन, NB13 चाहिँ।
कुन ब्लग हाम्रो यो NB13?
अनि पिन्ट्रेस्टमा यति उ भइसकेको थियो कि म हुन्छ नि इन्भिटेसन क्लोज थियो यो पिन्ट्रेस्ट चाहिँ, अनि इन्भिटेसनहरू अरूलाई दिनेदेखि लिएर धेरै गरिन्थ्यो कि। अनि त्यो गर्दाखेरि जन्मेको, त्यसरी जन्मेको भिडिन्ट्रेस्ट खास। किनभने भिडिन्ट्रेस्टको मैले पिचै के गर्थेँ भने चाहिँ पिन्ट्रेस्ट फर भिडियोज ओन्ली भनेर गर्थेँ कि, for videos only, exactly त्यही नै हो होइन भिडिन्ट्रेस्ट चाहिँ।
Pinterest videos only. Vidinterest.
अनि त्यसरी सुरु भयो। र अर्को चाहिँ के थियो भने चाहिँ अब इन्टरनेटमा धेरै टाइपको बिजनेसहरू हुन्छ कि, जस्तो मैले गरेको चाहिँ जस्तो स्क्रिप्ट किन्ने बेच्ने पनि हुन्छ एउटा।
कस्तो स्क्रिप्ट?
त्यो भनेको चाहिँ सफ्टवेयर किनेर बेच्ने, जस्तो सफ्टवेयर किनेर वेबसाइट चलाउने कि।
ए ओके, जस्तै फर इक्जाम्पल अलि लेम्यानलाई इक्जाम्पल दिनु त।
ओके, पहिला चाहिँ म त डेभलपर होइन होइन, प्लस म डिजाइनर पनि होइन, जति जानेको छु सबै त्यही रिलेटेड ब्लग गरेर मात्रै जानेको हो होइन।
रिसर्च
त्यो र अर्को चाहिँ के हुन्थ्यो भने चाहिँ मलाई कुनै वेबसाइट चलाउनु पऱ्यो, फर इक्जाम्पल फोटोग्राफीकै कुरा गर्ने हो भने अनस्प्ल्यास यिनीहरू छ नि, जस्तो यो पिक्साबेहरू छ नि, पिक्साबे जस्तो फोटो बनाउनु पऱ्यो भने चाहिँ म चाहिँ सिधै डेभलपर नखोजिकन स्टिल पनि अझ पनि सिस्टम खोज्छु कि अनलाइन अभाइलेबल ओपन सोर्सहरू एक्ज्याक्टली, जुन चाहिँ मैले किनेर सेटअप गर्न सक्छु होइन।
अनलाइनमा अभाइलेबल ओपन सोर्सहरू।
अनि त्यो बेला चाहिँ के भएको थियो भनेपछि डिजिटल पोइन्ट फोरम भन्ने चाहिँ मैले चलाउँथेँ, त्यो डिजिटल मार्केटरहरूको लागि पपुलर फोरम थियो होइन। त्यसमा चाहिँ मैले प्रि अर्डरको जस्तो मैले चाहिँ भिडिन्ट्रेसै बनाउँछु भनेर गरायो होइन कि, डोमेन चाहिँ मसँग मैले रेजिस्टर गरेर राखेको थिएँ एज अ डोमेनर सधैँ होइन, राम्रो राम्रो डोमेन राखिन्छ।
त्यो पिन इन्ट्रेस्टबाटै इन्सपायर भएर।
एक्ज्याक्टली, पिन्ट्रेस्टबाटै इन्सपायर भयो, अभियसली त्यही नै हो होइन। अब अनि डोमेन चाहिँ मैले राखिसकेको थिएँ कि केही रिलेटेड डोमेन भयो भने त्यो टाइममा पिन्ट्रेस्ट मात्रै होइन, अर्को एकजना साथीको लागि पनि code interest something interest टन्नै डोमेन रेजिस्टर गरेको थिएँ कि।
ओके।
नर्मली त्यही नै हुन्छ डोमेनिङ गर्नेहरूलाई होइन। अनि मैले
तर खर्च हो है डोमेन होल्डिङ,
तर एउटै डोमेनले उठाइदिन्छ नि त होइन, वर्षको $10 त हो नि।
त्यो त हो। वर्षको 10।
अनि अब मैले चाहिँ के सोचेँ भने चाहिँ पिन्ट्रेस्टको क्लोन बनाएर बेच्छु भन्ने सोचेको थिएँ कि खास, किनभने त्यो मार्केट सेल्फ आफैमा ठुलो मार्केट हो कि त्यो स्क्रिप्ट बेच्ने
त्यति बेला थाहा थियो त यति ठुलो हुन्छ पिन्ट्रेस्ट भनेर। अहिले त I think it's already a billion dollar भ्यालुएसनको company हो होइन?
थाहा थियो त्यति बेला पनि थियो, त्यो मलाई मात्र होइन सायद धेरैलाई हिँड्थ्यो नि त्यो बेलामा पिन्ट्रेस्टको त्यो कसरी राइज भएको थियो, त्यसको निड होइन, हरेक कुराहरू हेर्दाखेरि त स्टिल अहिले त हेऱ्यो भने त it's already
कतै हजुरलाई हिन्ट थियो अब this could be something big? It's billion, it's फर्चुनको 50 most ऊ कम्पनीमा पर्छ क्या
पर्छ होला। किनभने पिन्ट्रेस्ट त डिजाइनरहरू अब इभन क्रिएटिभ पर्सनहरूको लागि त बवालै हो नि होइन।
क्रिएटिभहरूको लागि बवाल हो।
सो अब त्यो बेला चाहिँ पिन्ट्रेस्टकै क्लोन बेच्ने भनेर मैले गरेको थिएँ कि खास। एक्चुअली त्यहाँ एउटा रसियन एउटा उसले चाहिँ पिन्ट्रेस्टकै क्लोन बनाएर पिन्ट्रेस्टलाई बेचेको थियो कि कति मिलियनमा। सो त्यसले पनि इन्सपायर गर्यो होला त्यो उमेरमा मलाई होइन। अनि मैले पनि अब सिस्टमै बनाएर बेच्छु भन्ने भएको थियो र मैले त्यस्तै थिएँ।
त्यति बेला हजुर 21-22 वर्षको हुनुहुन्थ्यो।
अनि मैले डिजिटल पोइन्टमा पोस्ट गरेँ हुन्छ नि, हामीले चाहिँ यो बनाउँदैछौँ, कोही इन्ट्रेस्टेड छ भने हुन्छ नि let me know.
Let me know.
8 जनाको प्रि अर्डर आयो होइन।
अँ
मैले चाहिँ $1000 पर कपी बेच्ने भनेर गरेको थिएँ, 8 जनाले प्रि अर्डर गर्यो।
अँ
सो त्यसपछि हो क्या मेरो अब बेचिनँ।
बेच्नुभयो नि? किन?
एक्ज्याक्टली फर्स्ट मिस्टेक त्यो भन्छु म होइन, भिन्टेसको मिस्टेकहरू फर्स्ट मिस्टेक त्यो हो होइन।
अँ अँ
मैले बेचिनँ सिस्टम, प्रोभाब्ली 8 जनालाई बेचिसकेपछि त अरू पनि त आउँथ्यो होला नि बाहिर, त्यसरी सोचिनँ कि मैले।
अँ
सो मैले के सोचेँ, इफ यस्तो डिमान्ड छ यसको भनेपछि त मै चलाउँछु भन्ने सोचेँ कि।
ओके।
ओके, सो त्यो भएर मैले चाहिँ के गरेँ, होइन बेच्दिनँ भन्ने डिसाइड गरेँ। अब त्यहाँनिर अब आफै बनाउने भन्ने माया मारेँ, अनि आफै बनाउनु पऱ्यो, आफैले चलाउनु पऱ्यो भनेर बनाउनु थालेँ।
8 लाख, 8 लाख ढुस।
एउटा चाहिँ के भयो भनेपछि त्यो भ्यालिडेसन भयो कि मेरो लागि त्यहाँ चलाउनेहरूको है, कस्टमरहरूको होइन, यो कन्ज्युमर युजरहरूको होइन कि त्यो जसले चाहिँ वेब मास्टरहरूको होइन।
This is something big. अँ अँ
अनि त्यसपछि चाहिँ नबेच्ने भनेर आफै बनाउनु थालियो, त्यसरी जन्मियो भिन्टेस खास। जन्मिसकेपछि के भयो भनेपछि अब मैले चाहिँ आफै पनि अब अर्को कुरा के भयो भनेपछि आफ्नो इन्ट्रेस्ट पनि त्यहाँ जोडियो क्या। जस्तो आफू पनि धेरै भिडियो हेर्ने मान्छे, युट्युब त म्यासिभ चलाइन्थ्यो, युट्युब पनि भन्दा पनि त्यो टाइममा हामीले चाहिँ भिमियो, मेरो साथीको सर्कलहरूमा अफिसमै पनि भिमियो भिडियो धेरै हेर्थ्यो कि, किन युट्युबबाट वाक्क भइसकेको थियो हामी पनि होइन, एउटा लेभलको होइन।
अँ अँ हजुर।
अनि सायद मैले स्पेसली आफ्नो बढी सोचेँ कि, जस्तो म पो वाक्क भयो त, मैले वरिपरि मेरो वरिपरि हेरिनँ कि, अरू वरिपरिकोलाई चाहिएको छ कि छैन होइन, त्यो कुरा हेरिएन।
अँ
अब त्यो हेर्ने त्यो टाइपले सोच्ने सायद उमेरै थिएन कि होइन, अब अहिले सोच्दाखेरि त्यस्तो पनि लाग्छ है। अनि बनाउँदै गयो, चल्नु पनि थाल्यो, ट्राफिक पनि आउनु थाल्यो। जस्ट 2014सम्म आउँदाखेरि डेली 10-12 हजार 14,000सम्म डेली ट्राफिक पुगेको थियो भनौँ न, आउँथ्यो। अब 2014मै त्यो ट्राफिक आउनु थालिसकेपछि चाहिँ के भयो भनेपछि दुई तिनजना मान्छेहरूसँग कुराकानी कम हुन्छ नि भइरहेकै थियो होइन, इन्भेस्टरहरूदेखि लिएर हरेक मान्छेहरूसँग रेगुलर कुराकानी भइराख्ने होइन। किनभने त्यो टाइममा चाहिँ ठुल्ठुलो कम्प्युटरहरू आयो कि, जस्तो टेली भन्ने थियो, चिल भन्ने, चिल त अब डुबिहाल्यो त्यही बेला होइन। जस ठुल्ठुलो स्टार्टअपहरू निक्लिसकेको थिए, ठुल्ठुलो नभन्दा नि अब पपुलर भइसकेको थियो भनौँ न है।
भइसकेको थियो। तर भिड इन्ट्रेस्ट चाहिँ एउटा क्युरेटर मात्र हो, it was not a producer, it was होइन।
क्युरेटरमा it was clearly a curation platform के।
अनि त्यसमा चाहिँ युजर्सहरूसँग चाहिँ हजुरको के थियो प्लान, कसरी पुग्छु, who would curate for yourself?
Exactly त्यहाँनिर त्यही प्लान मेरो राम्रो भएन कि। जस्तो मैले के सोचेको थिएँ भनेपछि मैले चाहिँ, म त ब्लगर थिएँ नि त, ब्लगरको त्यो ऊबाट सोचिरहेको थिएँ नि त मैले त पर्सपेक्टिभबाट, त्योबाट सोच्दाखेरि चाहिँ मेरो चाहिँ के हुन्छ, कन्टेन्ट हाल्ने, ट्राफिक ल्याउने त्यही नै थियो होइन।
आइहाल अँ अँ अँ
अनि तर मैले मल्टिपल जस्तो अहिले चाहिँ सोच्दाखेरि चाहिँ धेरै कुराहरू देख्छु म त्यसमा गर्न सकिने होइन। जस्तो एसइओ गर्नेहरूको लागि ब्याकलिङ्कहरू चाहिन्छ, युट्युबको पनि एसइओ गर्नुपर्छ होइन, युट्युबकै लागि पनि भिडियोको लागि ब्याकलिङ्कहरू चाहिन्छ होइन। त्यस्तोहरू कुरा गर्नको लागि त्यस्तोहरू मार्केटरहरू आएर हाल्छ होला भन्ने सोचेको थिएँ एउटा चाहिँ। अर्को चाहिँ के थियो, सोसियल मिडिया त एकदमै पिकमा थियो। सो सोसियल मिडिया पिकमा थियो र अर्को चाहिँ के पनि थियो भनेपछि मान्छेहरू चाहिँ फनको लागि पेजहरू बनाइरहेको थियो कि फेसबुक पेजमा होइन। अनि फनको लागि बनाएको पेजको अडियन्स ठुलो भइरहेको थियो, उनीहरूले त्यहाँबाट मोनिटाइज गर्ने अप्सनहरू पाइरहेको थिएन। कसरी मोनिटाइज गर्ने, अडियन्स त त्यत्रो बनाएको छ, मिलियन्स अफ अडियन्स छ, मोनिटाइज कसरी गर्ने? स्पोन्सर पोस्ट मात्र लिएर गो त्यो त अब त्यति साह्रो प्लेटफर्महरू थिएन त्यो बेला। अब इन्फ्लुएन्सर मार्केटिङको लागि त्यो त कन्सेप्टै थिएन राम्रोसँग होइन। र स्पोन्सर पोस्टहरूको लागि यिनीहरूको लागि पनि त्यो धेरै प्लेटफर्महरू थिएन। प्लस अर्को चाहिँ के थियो भनेपछि ओके स्पोन्सर पोस्ट गर्न र यो इन्फ्लुएन्सर गर्नको लागि प्लेटफर्महरू थियो अरे भने पनि, मानौँ एक दुईवटा थियो अरे पनि भने पनि मिलियन्स अफ अडियन्स चाहिन्थ्यो कि उनीहरूले एक्सेप्ट गर्न, उनीहरूसँग पार्टनरसिप गर्नको लागि। 10,000 20,000 मात्र अडियन्स भएकोले कसरी कमाउने, इभन 100,000 200,000 मात्रै भएकोले कसरी कमाउने होइन। सो उनीहरूको लागि चाहिँ एउटा मोनिटाइजेसन अप्सन पनि दिने भनेर पनि हामीले हाम्रोमा अप्सन थियो कि, जस्तो पर भ्यू उनीहरूले हाम्रोमा क्युरेट गरेको बापत हामीले चाहिँ क्रेडिट दिन्थ्यो क्या उनीहरूलाई।
त्यति बेलासम्म भ्युजहरू कति आउनु थालिसकेको थियो
14,000सम्म पुग्यो हो
एउटा भिडियो डेली?
डेली ट्राफिक चाहिँ वेबसाइटमा।
ए ओके, जुन राम्रो हो नि होइन?
तर भिडियो प्रमोट चाहिँ फेसबुक पेजबाट गरिदिन्थेँ कि मैले चाहिँ अरूको चाहिँ, जस्तो दुई तिनवटा भिडियोहरू नेपालमा भाइरल पनि भयो, जस्तो त्यो एउटा एभरेस्टको भिडियो थियो, त्यो लिपसिङ गरेर गाएको वाला भिडियो भाइरल भएको थियो नेपालमा होइन।
हो,
त्यसपछि मुस्ताङको भिडियोहरू, डोल्पाको भिडियो एकदमै राम्रै भएको।
मिलियन्स नै भयो थियो नि।
भिन्डेसको भिडियोहरू अझ पनि सायद अहिलेसम्म नोटिफिकेसन आइरहेको हुन्छ, किनभने पेज इनएक्टिभ भएको 3 वर्ष हुन लाग्यो होइन। अझ पनि नोटिफिकेसन चाहिँ रेगुलर आइरहेकै छ।
डिलिट चाहिँ गर्नुभएको छैन?
छैन छैन छैन, डिलिट गरेको छैन।
Let's check है त, let me check, let me check.
त्यो भिडियोहरूमा चाहिँ ऊ देखाउँदैन होला यार भ्यू, कि फेसबुकमा पछि आएको हो नि भ्यू देखाउने, किनभने एउटा भिडियो थियो त्यो बन्जीवाला भिडियो पनि मैले भिडियो भाइरल गरेको थिएँ, त्यो कपाल समात्नेवाला सुपर भाइरल भएको थियो।
किन? अँ अँ
त्यसमा पनि छैन कि भ्यू, सेयर चाहिँ देखिरहेको थिएँ मैले 30,000 हो कि 20,000 त्यस्तै कति
अँ सो यो भिडियोमा चाहिँ जुन अहिले छ होइन, ए भ्युज चाहिँ रहेनछ,
हुन्थेन, सेयर चाहिँ थियो होला।
11,000 share, 898 comments, 11,000 like होइन।
ए ओके,
तर तल तलको भिडियोमा चाहिँ छ फेरि
पछि पछि भिडियो त्यस्तो भाइरल त छैन, कुनै कुनै मात्रै।
502। ए यो हजुरको लेटेस्ट भिडियो तर खत है।
अब त्यो टाइमको लागि ठिकै हो भन्छु म, किनभने अडियन्स पनि अब त्यो बल्ल त अब 4-5 वर्ष त भयो नि झ्याप्पै बढाएन।
अनि यो भिडियो चाहिँ हजुरले कहाँबाट निकाल्नुहुन्थ्यो? युट्युबबाटै?
यो भिडियो चाहिँ मैले उनीहरूलाई भिमियोबाट निकाल्थेँ।
अँ
म चाहिँ युट्युबबाट भिडियो निकालेर युट्युबमै प्रमोट गरेर त मतलब भएन होइन, म चाहिँ भिमियोबाट निकाल्थेँ कि निकाल्थेँ इन the sense video भिमियोमा चाहिँ त्यो रियल क्रिएटिभ मान्छेहरू डिरेक्टरहरू हुन्छ नि त, सो उनीहरूलाई डाइरेक्टली कन्ट्याक्ट गर्थेँ कि, उनीहरूलाई कन्ट्याक्ट गरेर हुन्छ नि दिन्थ्यो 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 दिन्थ्यो।
अँ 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 दिन्थे ढुक्कै। अँ ओके।
अब ऊ यो जुन यो नेपालको ऊवाला थियो उसलाई त अब पछि काठमाडौँ गेस्ट हाउसले स्पोन्सर गरेछ होइन, मल्टिपल टाइम बोलाएछ होइन, उसले चाहिँ मलाई भिडियो अझ पनि पठाउँछ बनाएछ भने।
ए ओके, नाइस।
जस त्यस्तो युजरहरू थियो, रेगुलर भिडियो पठाइदिने।
भनेपछि कन्टेन्ट क्रिएटरको नेटवर्क चाहिँ राम्रो बनेको थियो हजुरको, भिडियो कन्टेन्ट क्रिएटर।
एकदम एकदम भिडियो कन्टेन्ट क्रिएटरको चाहिँ राम्रो भनेको थियो। स्पेसली नेपाल आएर चाहिँ मेरो चाहिँ के थियो त्यो बेला भनेपछि नेपाल आएर भिडियो नखिच्ने भन्ने हुँदैन नि त।
अँ अँ
सो मैले चाहिँ त्यो आइडेन्टिफाई गर्थेँ कि, अनि त्यो पत्ता लगाउनु खोज्थेँ को आएर चाहिँ गएको छ भनेर।
हजुरले यो अलिकति फास्ट फरवर्ड गर्दाखेरि कुन इयरमा हजुरले यो प्रोजेक्ट गिभअप गरे हो?
गिभअप गरेको त 2018मा हो।
2018मा। Because मलाई याद छ कि टोस्ट मास्टरमा हो कि हजुरले यो ब्लगर्स मिटअपमा चाहिँ ल केटा हो, finally I think I'm giving up Vidinterest होइन।
ब्लगर्स yeah blogger मिटअपमा हो, ब्लगर मिटअपमा हो।
अनि मलाई चाहिँ अस्ति मैले एउटा धेरै भयो छैन, 6-7 महिना अगाडि चाहिँ के गरिरहेको थिएँ भन्दाखेरि चाहिँ मेरो जब.कममा मैले चाहिँ एउटा ऊ हाल्नको लागि खोजिरहेको थिएँ कि, जस्तै फर इक्जाम्पल पासवर्ड बिर्सेर पासवर्ड रिन्यू गरेर आएको थिएँ।
या या या
अनि त्यहाँ गएर मैले पहिला कस्तो कस्तो जबमा अप्लाई गरेर थिएँ, यस्तो आई भिडियो इन्ट्रेस्टमा भिडियो एडिटरको लागि जब अप्लाई गरेर चाहिँ स्क्रिनसट पठाएको थिएँ नि त्यसलाई, कस्तो सानो संसार।
या या मलाई याद छ। धन्न लक्किली भिडियो जोइन गरेनछौ, नत्र यस्तो बन्ने थिएन होइन, तिम्रो पोर्टफोलियो धेरै बनिसकेको छ होइन।
अनि के थाहा। अनि त्यो यो जस्तै फर इक्जाम्पल कति रेन्जको इन्भेस्टमेन्ट भएको थियो दाइ भन्न मिल्छ भने?
अभियसली अब धेरै लङ टाइम बिताएँ मैले होइन, 6 इयर्स जस्तो बिताएँ नि त। सो त्यो 6 इयर्समा त अभियसली अब धेरै जाने नै भयो होइन, धेरै इन the sense मेरो त्यस्तो सुपर त्यो टाइपको प्रडक्ट होइन त्यो।
सबै तर गएको पैसाहरू बुटस्ट्र्यापिङ गर्दै गएको हो नि होइन?
अँ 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 कमाउँदै होइन होइन कमाउँदै हाल्दै मात्र पनि होइन, मैले इन्भेस्टरहरू पनि लिएको थिएँ नि त।
कमाउँदै हाल्दै कमाउँदै हाल्दै अरू प्रोजेक्टबाट कमाएको हाल्दै। ए ओके,
सो इन्भेस्टरको पैसा पनि चलाएँ होइन,
नेपाली इन्भेस्टर कि विदेशी?
नेपाली नै पनि विदेशी पनि होइन। सो 2018सम्म चाहिँ मैले हिसाब गर्दाखेरि 100,000 प्लस
$100,000 US, 1 करोड माथिको एक्सपेन्सेस भइसकेको थियो।
अँ अँ भइसकेको थियो।
अनि मनले माने त गिभअप गर्न प्रोजेक्ट?
एक्ज्याक्टली मनले मान्न पनि ढिलो भयो कि। I wish होइन 2018मा नभएर 2015मा चाहिँ मैले गिभअप गर्नुपर्ने थियो कि।
धेरै पैसा बच्थ्यो, टाइम।
धेरै पैसा मात्रै होइन, धेरै पैसा मात्रै होइन, एक्ज्याक्टली टाइम बस्थ्यो होइन। जति मैले त्यो 15सम्म लर्न गरेको थिएँ नि इन्भेस्ट गरेर, 15देखि 18सम्म त्यति धेरै लर्न गरिनँ कि होइन।
ए ओके,
त्यही भएर प्रडक्टहरू बनाउँदा अरू बिजनेस गर्दा I don't know, मलाई लाग्ने पर्सनली फिल गर्ने चाहिँ सबभन्दा गाह्रो चाहिँ त्यही नै हुन्छ, एउटा अट्याचमेन्ट भयो, let go गर्न जान्नु पऱ्यो होइन।
अट्याचमेन्ट है। सकिन्न नि, बच्चै हो नि होइन।
सकिँदैन सकिँदैन सकिँदैन। जस्तो भइरहेको हुन्छ फेल त अब जुन पनि प्रोजेक्ट हुन्छ। जस्तो रिसेन्टली 2 वर्ष अगाडि पनि एउटा प्रोजेक्ट त्यस्तै भयो हाम्रो, 1 वर्षमै हामीले चाहिँ डिसाइड गर्यो लक्किली होइन, हुन्छ हामीले we should stop this भनेर। त्यो जति छिटो स्टप गर्न सक्यो त्यति राम्रो हो जस्तो लाग्यो मलाई चाहिँ।
सो भिडियो इन्ट्रेस्टमा चाहिँ यदि हामीले जस्तै फर इक्जाम्पलले चाहिँ 4-5वटा 5 मेजर चाहिँ के अरे mistakes that things that went wrong हामीले लिस्ट आउट गर्न सकिन्छ, गर्नुपर्छ सोचेर त्यसरी अलिक जस्तै Let's go, ल let's count
सके धेरै धेरै 5वटा मात्रै होइन होला, धेरै हुन्छ होला। I mean 1-2 गरेर काउन्ट गऱ्यो भने त अलि त्यसरी ननिस्केला अहिले होइन।
जति मेजर मेजर ल टेक अवे भनौँ न त।
जस्तो पहिलो कुरा नै म भिन्डो सुरु गर्ने बेलामा नै कन्फ्युज रहेछु, अघि कुरा गरियो मैले बेच्नलाई बनाएको प्रडक्ट मैले बेचिनँ, फर्स्ट मिस्टेक त्यहाँ भयो होइन।
एक्ज्याक्टली।
सेकेन्ड मिस्टेक कहाँ भयो भने चाहिँ अघि कुरा गरेको छैन हामीले। 2014मा मैले सेल गर्न लागेको थिएँ क्या यो
फ्लिपामै
फ्लिपामै, अहिले पनि होला खोजेर हेऱ्यो भने होइन, 100,000 के अरे सरी $70,000सम्म चाहिँ किन्छु भनेर
70 लाखसम्म
एउटाले किन्न रेडी भयो 2014।
2000 त्यति बेलासम्म चाहिँ कतिको इन्भेस्ट गरिसकेको थियो? कति त्यति गएको थिएन। You would have still made a lot of profit.
Exactly धेरै गयो भए 20 लाख गएको थियो होला, 30 लाख गएको थियो होला ल होइन भनेको धेरै नै हुन्थ्यो त्यो बेलालाई हुन्थ्यो।
70 लाखको 50-60 लाखको प्रफिटै हुन्थ्यो।
अनि मैले चाहिँ के गरेँ भनेपछि उसलाई नै एज अ इन्भेस्टर ल्याइदिएँ कि, जसले किन्छु भन्यो, तर ऊ चाहिँ खत्रै पोर्टफोलियो भएको मान्छे हो होइन, विदेशी नै हो, जस्तो छ उसको अझ पनि पपुलर, नेपालमा पनि पपुलर प्रडक्टहरू नै छ होइन।
ए विदेशी नै हो।
अनि मैले चाहिँ उसलाई के भने बरु 70,000 होइन, why don't you invest 20,000 भने कि, ल अमाउन्टै डिस्क्लोज गरियो होइन, 100,000को भ्यालुएसनमा 20,000 इन्भेस्ट गर भनेर भने, किन उसको लागि पनि राम्रो होइन, कम अमाउन्ट।
अँ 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 अँ
र ममा पनि त्यो कन्फिडेन्सको लेभल कहाँ रहेछ कि होइन, अब 7,000 आउँदाखेरि मैले राइट डिसाइड गर्न सकिनँ कि, त्यो एउटा सेकेन्ड मिस्टेक, ठुलै मिस्टेक हो त्यो त होइन।
अँ अँ ठुलो मिस्टेक, सेकेन्ड मिस्टेक भयो। अँ अँ
त्यसपछि
तर 23-24 वर्ष।
या त्यो त हो, तर पनि 23-24 वर्ष भनेर म हेर्दिनँ कि, मैले काम गर्न स्टार्ट गरेको त 16देखि हो नि त, कति इयर्स बिताएँ इन्डस्ट्रीमा भन्ने पनि त हो नि त, maturity त त्यताबाट आउनु पऱ्यो नि त होइन।
Exactly exactly exactly.
र अर्को मिस्टेक चाहिँ धेरै छ यार मिस्टेक। जस्तो प्रडक्ट चाहिँ कम्प्लिट गर्न खोजेँ, कम्प्लिट कहिले पनि हुँदैन क्या प्रडक्ट। जस्तो मलाई प्रडक्टले मलाई चित्त बुझाउने होइन नि त, आफूलाई चित्त बुझाउनु प्रडक्ट बनेको जस्तो भयो कि, फिचरहरू थप्ने, यो गर्ने ऊ गर्ने, टेस्ट नगरिकन थप्ने मात्रै भयो कि।
ए ए एमभिपीको कन्सेप्ट युज गर्नु भएन, मिनिमल भाइबल प्रोडक्टको।
गरेन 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 एक्ज्याक्टली। सुरुमा नगरेको नै होइन, गर्न त गऱ्यो एउटा टाइममा होइन, सुरुमा भन्नाले एकदमै अर्ली स्टेजमा लन्च गरेको हो हामीले होइन, टेस्ट गरिहालौँ भनेर लन्च गरे हो।
अँ
र त्यो बेलामा चाहिँ पछि चाहिँ आएर के भयो भनेपछि धेरै कुराहरू थप्न खोजेँ कि मैले, जस्तो इभन मोनिटाइजेसन अप्सन, पब्लिसरहरू, एडभर्टाइजिङ सिस्टमदेखि लिएर सबै बनाऊँ अनि त्यसपछि लन्च मजाले चलाउँला, मार्केटिङ गरौँला भन्ने ओभर कन्फिडेन्स भयो क्या मलाई त्यो मार्केटरको, त्यो
अँ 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 किनभने अब 70,000 जति हाल्ने यो देखिसक्नु भएको थियो, इन्भेस्टर आइसकेछ।
देखिसकेँ होइन एक्ज्याक्टली।
अँ
र अर्को त्यसपछि नेक्स्ट इयर चाहिँ के भयो भने चाहिँ अब अर्थक्वेक गयो हो। अब धेरैजनाले त्यो टाइमको कुरामा अर्थक्वेक जोड्छ होइन, अभियसली अब धेरै डिस्टर्ब भएकै थियो। हामीहरू चाहिँ के भयो भनेपछि अर्थक्वेकमा लगभग लगभग 6 महिना राम्रो कामै भएन कि, टिमै डिसमेन्टल भयो क्या मेरो खास एउटा प्रब्लम त्यहाँनिर चाहिँ।
कतिजनाको टिम काम गरिरहेको थियो, कोर टिम चाहिँ?
त्यो बेलामा चाहिँ हामी 3जना मात्रै थियो कि, 2जना डेभलपर एन्ड ऊ डिजाइन एज अ मैले नै गरिरहेको थिएँ कि डिजाइन चाहिँ होइन।
अँ ए ओके।
अनि त्यस्तो भयो होइन। अनि 15मा अनि हामी चाहिँ अर्थक्वेकमा बढी फोकस भयो कि, त्यो प्रडक्टको त्यो पिक टाइममा पुगिरहेको बेलामा प्रडक्टमा फोकस नभएर अर्थक्वेकमा पनि फोकस भयो होइन। त्यहाँनिर त्यो पनि मिस्टेक भन्नुपर्छ। त्यसपछि सबभन्दा ठुलो अर्को मिस्टेक भनेको चाहिँ यदि भएन भने चाहिँ छोड्नु पऱ्यो नि त, मैले छोड्न सकेन कि, त्यसले गर्दाखेरि 3 वर्ष त गयो फेरि मेरो एक्स्ट्रा। त्यो मिस्टेक भयो। धेरै मिस्टेकहरू छ त्यसमा।
सो I think 4-5वटा एउटा एकदमै राइट नलेज हो त्यो एउटा स्टार्टअप या कुनै अन्टरप्रेनरलाई।
एक्ज्याक्टली। अर्को कुरा चाहिँ अझै अर्को मिस्टेक भन्नुपर्दा चाहिँ अघि हामीले कुरा गरेको थियौँ नि, जस्तो प्रडक्ट बनाएर अडियन्स खोज्न हिँडेँ कि म, अडियन्स छ कि छैन नहेरिकन प्रडक्ट बनाएँ कि भन्नु खोजेँ होइन। त्यो टाइम
त्यो पनि ठिक थियो यदि हजुरले एमभिपीको कन्सेप्टमा गएको भए।
एक्ज्याक्टली छिटो थाहा पाउँथ्यो होला सायद यो काम गर्दैन भनेर होइन, त्यो हुनसक्छ। र अर्को कुरा चाहिँ जस्तो
I think हामीले एमभिपी धेरै युज गरिरहेको छौँ, कतिजना अडियन्सलाई एमभिपी थाहा छैन होला। सो एमभिपी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मिनिमल भायबल प्रोडक्ट हो। सो फर इक्जाम्पल कुनै पनि चिज बनाएर बेच्ने इन्टेन्सन छ या मार्केटमा टेस्ट गर्ने इन्टेन्सन छ भने चाहिँ you should not waste your time, money and energy on building the perfect product. Build the basic products that you think will satisfy एउटा युजरको बेसिक कुराहरू होइन। अनि त्यसले चाहिँ okay the product is sub sellable, the product will solve people problem भन्ने कुरा रियलाइज भइसकेपछि त्यसपछि बुटस्ट्र्यापिङ मोडलमा गएर बनाउँदै जाँदै बनाउँदै होइन। अघि दाइले भने जस्तै product will never be perfect. फेसबुकको त अहिलेसम्म चेन्जेसहरू आइरहेको छ होइन, युट्युब चेन्जेस भइरहेको छ होइन।
एक्ज्याक्टली
सो त्यो कन्सेप्टमा गयो भने चाहिँ एउटा चाहिँ पैसा बच्ने भयो, because definitely produce गर्न त पैसा त लाग्छ।
अभियसली
अर्को चाहिँ टाइम बच्ने भयो होइन, किन भन्दाखेरि चाहिँ जुन टाइममा बनाउँदै बनाउँदै जानु सट्टा you start to test on the market. अनि अर्को चाहिँ रियल टाइम इन्फर्मेसनसँग चाहिँ एमभिपीको कन्सेप्टमा गएन भने चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी हुनेवाला छ क्या। You would be on your whole different own world कि युजरले यो यो यो, तर जब कि that might not be what people are looking for and market is a leader at the end of the day होइन।
exactly
सो I think did I मैले राइट एक्सप्लेन गरेँ?
या एकदम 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 राइट, एकदम राइट।
टिचरहरूको फाइदा।
अर्को चाहिँ त्यसमा अर्को कुरा चाहिँ टाइमभन्दा अगाडि जानुहुन्न भन्ने कुरा पनि सिकायो मलाई भिन्ट्रेस्टले।
ओके,
जस्तो त्यति साह्रो फ्युचरिस्टिक भएको नि होइन म होइन भन्न चाहिँ।
तर भिडियोको बल्ल आइरहेछ नि त।
एक्ज्याक्टली बल्ल आइरहेछ अहिले, बल्ल मेरो वरिपरिको मान्छेले बल्ल अहिले वाक्क भएको छ क्या युट्युबबाट। रिसेन्टली त हो नि, 1-2 वर्ष त भयो नि, ए युट्युबको फिड कति त्यही कति त्यो ट्रेन्डिङमा त्यही होइन।
सो हजुरलाई के अरे भेरी इन्ट्रेस्ट 15, 16, 17मा स्टार्ट गरेको भए चाहिँ के डिफ्रेन्ट हुन्थ्यो होला?
अभियसली डिफ्रेन्ट हुन्थ्यो, अभियसली डिफ्रेन्ट।
सोच्छ फेरि रिभाइभ गर्ने?
सोच छैन अहिले,
गिभन अप।
गिभन अप होइन, युज गर्छु म। जस्तो
डोमेन छ अझै?
छ तर अब जुन तरिकाले मैले सोच्थेँ पहिला त्यसरी चाहिँ सोच्दिनँ अभियसली होइन। जस्तो मसँग अडियन्स छ कि छैन हेर्छु कि म एज अ ब्लगर हुन्छ नि, मैले चाहिँ आफ्नो स्ट्रेन्थ पत्ता नलगाएको नि होला कि त्यो बेला सायद होइन। एज अ ब्लगर चाहिँ म इभल्भ हुँदै आइरहेको सिकिरहेको हो नि त हरेक कुरा।
एक्ज्याक्टली।
अनि आफ्नो स्ट्रेन्थ कहाँ हो त्यो स्ट्रेन्थमा फोकस नगरेर अब डिजाइन गरेर बसेँ हेर न होइन। अब भिडियोसको डिजाइन मैले गरेर बसेँ,
त्यति बेला त केही स्ट्राटेजिक सोच्न सकिन्थ्यो होला
अरू कुरा सोच्न सकिन्थ्यो होला, मार्केटिङकै स्ट्राटेजीहरू बनाउँथ्यो होला होइन।
है। यो एउटा बिग लेसन हो नि अन्टरप्रिनर्सको लागि होइन।
एकदम एकदम एकदम।
I think we are taught, नेपालको कन्टेक्समा चाहिँ we are always taught to work on our weakness के। That is such a wrong concept.
अब यस्तो पनि हो, अब
We should be working on our strength के and finding someone who can replace for our weakness. त्यसपछि कोलाबोरेसनको फिलिङ्स आउँछ, कोलाबोरेसनको कल्चर आउँछ होइन।
हो
तर चाहिँ when you want do everything, यो पनि गर त्यो पनि गर, अनि I think 10वटा हात त छैन।
सबै गर्न सकिँदैन, 10वटा हात त छैन होइन, कसरी गर्नु त्यो पोसिबलै छैन।
एक्ज्याक्टली। सो यो के सर्फ मान्डुबाट भिड इन्ट्रेस्टको प्रोजेक्ट रन भइराख्दाखेरि चाहिँ were you also working on any other side projects?
थिएन एउटा टाइम जस्तो यस्तो छ, 2012देखि 15सम्म त कम्प्लिटली कुनै प्रोजेक्टमा काम गरिनँ मैले।
Because this was so big त्यति बेला होइन।
या त्यो बेला सबै कुरा अब लक्की पनि भन्नुपर्छ। लक्किली म ब्याकग्राउन्डै मेरो मार्केटिङ थियो, ब्याकग्राउन्डै मेरो ब्लगिङ थियो, त्यो कारणले गर्दाखेरि नेटवर्किङदेखि लिएर हरेक कुरा मलाई सजिलो भयो होइन।
अनि हजुरको यो धेरै खतरा खतरा अघि हजुरले भन्दाखेरि डेली मोसनको हजुर कन्टेन्ट पार्टनर हुनुहुन्थ्यो, अनि जब कि Dailymotion is I think world third largest, YouTube, Vimeo अनि डेली मोसन है, थर्ड
third largest सायद सेकेन्ड नै होला डेलीमोसन, होइन युट्युब पछि।
भिमियो पछि युट्युब पछि जो सेकेन्ड या थर्ड लार्जेस्ट भिडियो होस्टिङ साइटको चाहिँ हजुर कन्टेन्ट पार्टनर हुनुहुन्थ्यो, लोगो नै आउँथ्यो dailymotion.com गऱ्यो भने।
आउँथ्यो। डेलीमोसनसँग हाम्रो डिलै थियो, जस्तो उनीहरूको भिडियो हाम्रो कमिसन पनि आउँथ्यो हामीलाई, उनीहरूले उनीहरूको भिडियो क्युरेट कसैले गरेको छ अरे त्यसमा रन हुने एडको सर्टेन पर्सेन्ट हामीलाई आउने पनि हुन्थ्यो।
ए ओके, ए ओके ओके, बिग डिल नि।
Big deal, big deal.
अनि हजुरको चाहिँ I think के अरे मैले थाहा पाएँ अनुसार बाहिरको ब्लगर्सहरू, बाहिरको Tech in Asia
Tech in Asia
feature पनि भएको भिड इन्ट्रेस्ट नै।
हो, भिड इन्ट्रेस्ट
सो त्यसरी चाहिँ हजुरको त्यो एउटा राइटर्सहरूको ग्रुप पनि बवाल बन्यो है।
एक्ज्याक्टली। त्यो चाहिँ पहिलेदेखिकै कारणले गर्दाखेरि के, जस्तो मैले सुरु नै ब्लगिङबाट गरेँ नि त, सो ब्लगरहरूको नेटवर्क चाहिँ हुन्छ कि अभियसली होइन, जस्तो अफलाइनै भए पनि अनलाइनै भए पनि होइन। अनि ब्लगर भनेको होइन त्यो लास्टमा हेर्ने हो भने त ऊ त कन्टेन्ट स्ट्राटेजी बनाउने हो, कन्टेन्ट क्रिएट गर्ने हो, अरू भनौँ न त्यस्तो मान्छेहरू हुन्छ नि त। सो कनेक्ट गर्नु अलिक सजिलै हुन्छ, भने ल्याङ्ग्वेज थाहा हुन्छ भन्नु खोजेँ मैले चाहिँ होइन, माइन्डसेट थाहा हुन्छ, अप्रोच गर्ने तरिका थाहा हुन्छ होइन।
एक्ज्याक्टली, माइन्डसेट थाहा हुन्छ। So if there is something that is common till 2020 is like you are still actively involved in blogging होइन। अहिले हजुरले जस्तै you run variety of different blog. अनि I think एउटा कुरा चाहिँ मलाई हजुरलाई सोध्न मन लागेको कुरा चाहिँ how do you is running a blog and running a company same हो? What's the difference between a startup and a blog?
I think it's same somewhat होइन। जस्तो ब्लग चाहिँ मलाई चाहिँ के लाग्छ भनेपछि ब्लग चाहिँ फ्रिडम हो, अन्टरप्रिनरसिप चाहिँ फ्रिडम होइन।
फ्रिडम होइन, बिङ्गो।
यो चाहिँ एकदम त्यस्तै त्यस्तै हो जस्तो लाग्यो, किनभने अन्टरप्रिनरसिप त्यस्तरी प्र्याक्टिस चाहिँ गरेको छैन मैले, किनभने I mean
त्यसो भन्न मिल्दैन, जहाँसम्म मैले हजुरलाई चिन्छु।
त्यस्तो भन्न नमिले पनि मैले चाहिँ डिफाइन गर्नु मिल्दैन।
So I will ask you another question back to back. What is an entrepreneurship for Nirajan?
मेरो लागि त मसँग भने नि मैले डिफाइन गर्नु मिल्दैन अन्टरप्रिनरसिप, किनभने मैले चाहिँ आफूलाई ब्लगरै भनेर आइडेन्टिफाई गर्छु होइन। तर यो भन्दैमा अन्टरप्रिनरहरूको के भन्ने ट्रेट्स क्यारेक्टरिस्टिक्स के भन्छ त्यो चाहिँ ब्लगरमा हुँदैन भन्ने चाहिँ हुँदैन कि। जस्तो अन्टरप्रिनरहरू प्रब्लम सल्भ गर्ने भन्छ, अपर्च्युनिटी क्रिएट गर्ने भन्छ, डुइङ थिङ डिफ्रेन्टली भन्छ होइन। ब्लगरहरूले पनि सायद त्यही नै गर्छ होइन। हामीले पनि प्रब्लम सल्भ गर्छौँ कसैको लागि नलेज बेसमा होइन, हामीले पनि जब अपर्च्युनिटी क्रिएट गरेकै हुन्छ।
नलेज बेसमा।
सो मेरो लागि चाहिँ अन्टरप्रिनरसिप भनेको चाहिँ त्यो डुइङ रेगुलर थिङ नै जस्तो लाग्छ कि, त्यो त्यस्तो त्यो अलिक बढी फ्यान्सी भयो कि यो शब्द होइन, startup यो भन्ने होइन।
Startup, entrepreneurship, entrepreneurial spirit.
म चाहिँ त्यसमा फसेर डुबिल्के मारेर निस्केँ बल्ल बल्ल होइन। दुई तिनवटा कुराहरू जस्तो हामीले मिडियाको कुरा गऱ्यौँ, जस्तो मिडियाको एक्सपोजर होइन, अनि गएर त्यो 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 कुल टाइपको ट्याग होइन, यसले ग्रो गर्न हेल्प गर्दैन, definitely गर्दैन, doesn't make any difference होइन।
Okay, does not make a difference in your numbers.
बरु त्योभन्दा बढी फोकस जस्तो भनौँ न, जस्तो फर इक्जाम्पल मैले भिन्डेस लिड गरिरहेको छु, म सिइओ अरे भिन्डेसको फाउन्डर, त्यो भन्दा पनि लाज लाग्छ होइन। जस्तो म भन्नु खोजेँ म फाउन्डर, ल सिइओ भन्दिनँ होइन, म फाउन्डर हो अरे होइन।
त्यो होइन दाइ।
फाउन्डरले हो कुनै हदसम्म नेटवर्किङहरू काम गर्नुपर्ने हुन्छ, मिडियाको एक्सपोजर पनि चाहिन सक्छ होइन। तर तिमीले हेऱ्यौ भने कुनै पनि स्टार्टअपको फाउन्डर एउटा न एउटा स्किलमा चाहिँ प्रो हुन्छ कि, उसले त्यो स्किलमा फोकस गर्नु पऱ्यो नि त होइन।
हो, एक्ज्याक्टली।
जस्तो अब नेपालमा पनि भेटिन्छ कुनै कुनै धेरै छ कम्पनीहरू त्यस्तो होइन, त्यसले गर्दा अल्टिमेटली प्रडक्ट त स्लो डाउन हुने भयो नि त, ग्रोथ त। त्यस्तो कुरामा चाहिँ अब त्यो उमेरमा, त्यो जोस हुने उमेरमा झन् होइन, तिमी फ्यान्सी स्टफतिर गयो भने त यो लुज नि त होइन।
True true. अनि अर्को चाहिँ मलाई फर इक्जाम्पल I think धेरै मान्छेलाई चाहिँ ब्लगको स्केल थाहा छैन जस्तो लाग्छ क्या होइन, नेपाल थाहा नै छैन कि होइन।
या त्यो चाहिँ थाहा नै छैन हो, त्यो चाहिँ
अनि I think ब्लगको स्केल थाहा पायो भने चाहिँ I think हामी नेपालमा अपर्च्युनिटी छैन भन्ने कुरामा चाहिँ गर्दैन होला,
नेपाली अपर्च्युनिटी छैन भन्ने त अब त्यो त मूर्खतै हो नि।
मूर्खता हो। Give me a very strong reason why.
Opportunity नेपालमा छैन कसरी भन्ने के? अब सबैको हातमा फोन छ, सबै इन्टरनेट एक्सेस गरिरहेकै छ, सबैलाई इन्फर्मेसनको प्रब्लमै छैन लिनको लागि, टेक्निक्सहरू लिनलाई, सिक्नको लागि होइन।
तर Because हजुरको ब्लगिङ प्लेटफर्मबाट आउँदा त अब को नेपाली को इन्डियन को अमेरिकन के, जस्ट इन्टरनेट।
मतलब भएन भने त मैले हाम्रो लागि त तिनवटा मात्र छ क्या देश यो संसारमा।
कुन कुन?
एउटा चाहिँ के भन्छ Democratic Republic of North Korea DPRK, अर्को चाहिँ डेमोक्रेटिक रिपब्लिक अफ चाइना होइन DRC, के PRC sorry People's Republic of China PRC, अर्को चाहिँ बाँकी दुनियाँ होइन।
China, बाँकी दुनियाँ
नत्र त अब अडियन्स हाम्रो लागि त मतलब भएन नि त, नेपालकै हुनु पऱ्यो इन्डियाकै हुनु पऱ्यो मतलब छैन होइन।
हुनु पऱ्यो।
त्यही भएर हाम्रो लागि देशहरू तिनवटा मात्रै छ
होइन, त्यो भनेको त अब नेपालमा बसेर त्यही त, जस्तै फर इक्जाम्पल अब धेरै हाम्रो वरिपरिको सर्कलले धेरै दामी दामी गरिरहेको छ नि होइन, सौगातको कन्ट्याक्समा, रोशनको कन्ट्याक्समा, पुनितै हेर होइन, प्रोग्रामिङ होइन।
डेफिनेटली। हाम्रो पुनितै हेर होइन,
अनि त्यो कन्ट्याक्समा चाहिँ I think यो I think people like us yeah people, म त अझ प्योर ब्लगिङ प्लेटफर्मबाट I have done blogs होइन, अनि ब्लगले मलाई चाहिँ धेरै हेल्प गर्यो। मलाई चाहिँ कसरी हेल्प गर्यो भन्दाखेरि चाहिँ त्यो एउटा वर्ल्डको one of the biggest blog photography blog चाहिँ ऊ छ कि हाम्रो यो डिजिटल फोटोग्राफी स्कुल, थाहा छ उसलाई होइन।
सुनेको छैन त।
अनि त्यसमा चाहिँ I started writing articles के।
के
अनि त्यसले गर्दाखेरि चाहिँ मलाई के भन्दाखेरि चाहिँ टन्नै त्यति बेला नेपाली रिडर्सहरू होइन, उनीहरूले चाहिँ मलाई म्यासेज I यस्तोमा पनि नेपालीले आर्टिकल लेखेछ भनेर म्यासेज आउनु थाल्यो होइन होइन।
ए एक्ज्याक्टली अझ पनि हामी त्यो उमा छौँ कि।
अनि त्यसपछि चाहिँ मलाई के हुन थाल्यो भन्दाखेरि चाहिँ त्यसपछि मैले फोटोसपको बारेमा लेख्थेँ, मलाई म्यासेज आउनु थाल्यो दाइ ट्रेनिङ दिनुहुन्छ भनेर के, अनि I was like दिन्छु नि त, अनि कति लिनुहुन्छ नि त, 3000 भन्थेँ होइन, यत्तिकै के ऱ्यान्डम के आयो कि पढ्न होइन।
हो
सिट, अरे बाबा ब्लगिङ गरेर अर्काको वेबसाइटमा गेस्ट ब्लग गरे हो, आफ्नो ब्लग पनि थिएन, आफ्नो ब्लग पनि थियो एउटा pixel.com भन्ने होइन, फोटोग्राफी रिलेटेड त कन्सिस्टेन्सी दिएर गर्न सकिनँ। तर त्यसले गर्दाखेरि चाहिँ एउटा कन्फिडेन्स आयो। अर्को चाहिँ अनुप घिमिरे टाइप गर्दाखेरि चाहिँ म आउने भयो कि होइन, SEO exposure.
एक्ज्याक्टली exposure
अनि त्यो कन्ट्याक्समा चाहिँ त्यसपछि अरू अरू ब्लगमा लेख्न थालेँ होइन, 3-4वटा। त्यसपछि चाहिँ ओके this is. अनि अर्को चाहिँ अब चाहिँ कस्तो रियलाइज हुन्छ भन्दाखेरि चाहिँ यदि कुनै पनि इन्डस्ट्रीमा चाहिँ अथोरिटी बिल्डअप गर्नु हुन्छ कुनै पनि होइन, as a scientist of a water होइन, anything basically start writing, start creating content होइन।
any industry exactly.
अनि यदि तिम्रो कन्टेन्ट दामी नै छ भने start pitching to 50 good blogs, maybe 2 will reply, 1 will publish, bingo होइन। अनि त्यो कन्टेक्समा चाहिँ अहिले त्यो कन्टेन्ट चाहिँ भिडियो हुन थाल्यो, अडियो हुन थाल्यो होइन। पहिला त अब मोस्टली एक्सेसमा त हाम्रो टेक्स्ट नै थियो नि त।
हो हो।
सो त्यो चाहिँ I think ब्लगिङको स्केल चाहिँ
बल्ल अब नेपालमा पनि रिसेन्टली कम्पनीहरूले एक्सप्लोर गरिरहेको छ होइन ब्लगबाट। अनि अर्को पनि के भइदियो भने चाहिँ धेरै कुराहरू चेन्ज भइदियो नि त यो रिसेन्ट लास्ट 10 इयर्समा हेर्ने हो भने त मार्केटिङमा त जस्तो सोसियल मिडियाले एकतर्फ रुल गर्न थाल्यो बिचमा, त्यसपछि सोसियल मिडियाबाट अहिले रिसेन्टली हेऱ्यो भने 2-4 वर्षमा मान्छेहरूको त्यो ट्रस्ट घट्न थाल्यो होइन। त्यो कारणले पनि मान्छेले भन्दा पनि बिजनेसहरूले चाहिँ अरू प्लेटफर्महरू हेरिरहेको छ। कन्टेन्ट मार्केटिङ चाहिँ ब्लगिङ भनौँ न, स्पेसली ब्लगिङ चाहिँ बाहिरको कम्पनीहरूको त पहिलेदेखि नै हुन्थ्यो होइन, धेरै अगाडिदेखि हामीले सिक्ने नै त्यस्तैबाट हुन्थ्यो,
कुनै प्रोडक्टै लन्च गर्ने भनेकै ब्लगबाट।
ब्लगबाट हुन्थ्यो होइन। यहाँ चाहिँ अब अलिअलि यहाँ नभएको पनि होइन छ, जस्तो मैले देखिरहेको हुन्छु 2-3वटा कम्पनी, जस्तो खल्तीको देखिरहेको हुन्छु होइन, त्यस्तो कम्पनीहरू छ यहाँ पनि। ब्लगले चाहिँ एउटा के गर्ने, अवेरनेस क्रिएट गर्ने भयो नि त, अथोरिटी बिल्ड गर्ने भयो नि त होइन। जस्तो मैले तिमीले भनेको कुरा किन पत्याउने, अरू ऱ्यान्डम कुरा फोटोग्राफी भन्यो भने पनि पत्याउँछु त होइन, त्यस्तै त हो नि।
एक्ज्याक्ट।
तिमी वेबसाइट भनेको पनि मान्छे जस्तै हो क्या, म चाहिँ त्यही भन्छु आजकल।
मान्छे जस्तै हो, वेबसाइटलाई ट्रस्ट गर्नलाई पनि त्यो वेबसाइटको बारेमा गुणगान भएको हुनु पऱ्यो, अरू त्यो वेबसाइटको बारेमा हल्ला हुनु पऱ्यो, अनि बल्ल मान्छेले त्यो वेबसाइट ट्रस्ट गर्छ नि त होइन।
एक्ज्याक्टली।
त्यस्तै हो त्यो फोटोग्राफीको लागि। त्यो जस्तो अब स्टिल अब त्यो पिच तिमीले पिच गरेर लिने त्यो टाइपको ब्लग त भइहाल्यो, तर त्यो गेस्ट एप्रुभै गर्ने एसएफए गर्नेहरू पनि धेरै छ क्या। जस्तो बोर्ड पान्डा छ एउटा होइन, बोर्ड पान्डामा पब्लिकली हाल्न मिल्छ। अनि त्यस्तै हेर्ने हो भने स्टिल अझ म के गर्छु भनेपछि म फोटोग्राफर त होइन, तैपनि फोटो त खिचिन्छ। सो यस्तो पिक्साभे, सर्ट स्टक यस्तोमा पनि हालिदिन्छु क्या म चाहिँ।
अनि एउटा यो वेबसाइट छ नि, के अरे, top10list.com वाला के $100 दिने पर आर्टिकल होइन, त्यसमा पनि कति आर्टिकलहरू बुझायो तर अप्रुभ चाहिँ भएन।
फाइभ अँ अँ अँ
कति धेरै अप्सन छ क्या यो बसेर।
धेरै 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 नै अप्सन छ इन्टरनेटमा धेरै नै अप्सन छ।
I think अहिले यो लकडाउन भयो, क्वारेन्टाइन भयो भने चाहिँ I think a lot of people should start how do I start a blog भनेर।
या, डेफिनेटली।
है,
कसैले आएर सोध्छ भने पनि म त म हेल्प गर्न तयार छु नेपालमा त।
एक्ज्याक्टली है।
अँ अँ
सो I think के अरे हामीले जस्तै फर इक्जाम्पल निरञ्जन दाईको इन्स्टाग्रामको लिङ्क चाहिँ हामीले तल राखिदिन्छौँ। If anybody wants to get connected, I think he is definitely right person. हजुरले रिसेन्टली यो कन्टेन्ट मार्केटिङको एउटा क्लास लिनुभएको छ नि, कस्तो भयो दाइ?
रमाइलो लाग्यो, राम्रो भयो। फर्स्ट टाइम गरेँ मैले त क्लास चाहिँ, कोर्स डिजाइन गरेको थिएँ।
टोस्ट मास्टरले गर्दाखेरि पब्लिक स्पिकिङमा अलिकति या पढाउँदाखेरि त्यस्तो केही फरक भयो कि इन्क्लोज इन्भाइरोमेन्टमा बोल्न चाहिँ कहिले पनि प्रब्लम थिएन हजुरलाई?
बोल्न खासै प्रब्लम थिएन मलाई, मेरो नेचरै त्यही भएको भएर होला सायद, मार्केटरै हो नि त, हार्डकोर मार्केटर होइन।
हार्डकर मार्केट अब।
बोल्नलाई चाहिँ मलाई प्रब्लम छैन। त्यो चाहिँ मैले 15 our course design गरेको थिएँ। त्यो चाहिँ कन्टेन्ट मार्केटिङको, स्पेसली कन्टेन्ट मार्केटिङमा पनि बढी जस्तो चाहिँ ब्लगिङकै छ होइन, 9 आवर चाहिँ ब्लगिङकै थियो। त्यसमा चाहिँ कसरी ब्लग सेटअप गर्नेदेखि लिएर कसरी चाहिँ एसइओ, सोसियल मिडियादेखि लिएर सबै मार्केटिङ डिफ्रेन्ट च्यानलहरू चाहिँ कसरी युज गर्ने त्यो हो। बेसिकली वान लाइनमा भन्नुपर्दाखेरि चाहिँ how to influence internet with content भने कि होइन, किनभने जसले चाहिँ कन्टेन्ट क्रिएट गर्छ उसैले हो इन्टरनेट इन्फ्लुएन्स गर्ने त जसरी पनि।
ए ओके।
अनि त्यही कुराहरूको बारेमा चाहिँ पढाएको हो मैले।
अनि जस्तै for example content, let's talk about content for a while, because I think you are in the content industry since almost a decade plus होइन, a decade, almost 1.5 decade plus होइन। I am in this content industry since almost 8-9 years होइन। अनि हामीले यो content is the king, content is the king, content is the king, why is content is the king, why content is the king?
त्यो भने नि इन्फर्मेसन हो कि, जस्तो मान्छेको थट चेन्ज गर्ने इन्फर्मेसनले हो कि होइन त। जस्तो अनि कन्टेन्ट नै हो मान्छेको थट चेन्ज गर्ने, एनी फर्म अफ कन्टेन्ट, बुकै होस् होइन, भर्बल होस्, न्युज पेपर होस्, any type of content.
News paper होस्।
So त्यही भएर नै हो कन्टेन्ट is a king भने जस्तो लाग्छ मलाई एउटा त होइन। अर्को अब मार्केटिङ पर्सपेक्टिभबाट हेर्ने, एसइओ पर्सपेक्टिभबाट हेर्ने हो भने त त्यही भन्यो नि, अथोरिटी गेन गर्नलाई कसैले भनेको कुरा पत्याउनलाई कुन टपिकमा बोलिरहेको छ, उसले सधैँ उसले जानेको कुरा के हो होइन, त्यसरी हेर्छ नि त। सर्चले पनि त्यसरी नै हेर्ने हो आजकल त झन् होइन। अनि कन्टेन्ट भनेको चाहिँ कस्तो हो भने चाहिँ मान्छेलाई इम्प्याक्ट पर्छ कि कन्टेन्टले, टेक्स्टै होस्, भिडियो नै होस्, what ever it is होइन, हामीले जे एक्सप्रेस गर्छौँ नि एक्सप्रेसन is a content के होइन। त्यो कारणले कन्टेन्ट is a king. तर म चाहिँ के भन्छु, कन्टेन्ट is a king मात्र भनेर बस्दिनँ क्या म चाहिँ।
Context is the king आउँछ।
Context, content with the in also with the हुन्छ नि कन्टेक्स्ट पनि, त्यो चाहिँ किङ मात्रै होइन।
Content is the king, context is the kingdom.
त्यो पनि भन्न सकिएला, तर contextual content is not just a king के, is an emperor भने के, emperor सम्राटै हो कि होइन।
Is the king, is the actual king, is a Samrat.
अब कन्टेक्स्ट मात्र नभए धेरै कुराहरू जस्तो म अहिले रिसेन्टली सोसियल मिडियाको कन्टेन्टहरू सोच्ने हो भने, अरू social media as a channel सोच्ने हो भने चाहिँ कन्टेक्स्ट मात्रै होइन कि, त्यो प्रेजेन्टेसन, कन्टेन्टको प्रेजेन्टेसन होइन।
Okay, सो त अहिले सो राइट now अहिले हजुरले कतिवटा ब्लग चलाइराख्नु भएको छ?
Right now
Which is also making you money.
Okay, त्यस्तो त एउटा दुईवटा तिनवटा,
तिनवटा छ। Can we name them?
एउटा मात्र, एउटा चाहिँ स्पिरिचुअल निसको छ, वेदिक फिट भन्ने,
कुन? vedicfit.com। कति छ भ्युवर्स?
त्यसमा मन्थली 400,000, 4 लाख
भनेको 4 लाख, महिनाको 4 लाखजना मान्छेले भिजिट गर्छन्।
गर्छ।
Is not that a crazy number?
India हो, बिलियन मान्छे छ,
ए भने सबै के अरे अडियन्स इन्डियन नै हो?
होइन 40-50% इन्डिया हो होइन। अब 40-50% इन्डियन त डिफल्टै हो अब ठुलो ट्राफिक भएको साइडमा होइन, इन्टरनेट युजरै धेरै छ।
तर इन्डियन हो भन्नु खोजेँ क्या मैले चाहिँ, इन्डियन मूलको त हो नि त, किनभने मैले इन्डियन ओरिजिनको हुन्छ नि त धेरै।
ए ओके, इन्डियन ओरिजिनको, जस्तै क्यानाडैबाट आए पनि इन्डियन ओरिजिनको हुन्छ।
कि अहिले चाहिँ मैले अलिकति अडियन्स चाहिँ अरू बनाउनुतिर लागिरहेको छु होइन, जस्तो
अडियन्स कसरी बनाउनुहुन्छ? कन्टेन्टले हो क्या फेरि?
अभियसली कन्टेन्टले नै हो होइन।
त्यही पनि what's the science that goes inside to create a
यस्तो गर्छौँ म चाहिँ अब रिसर्च टुलहरू पनि युज गर्छु होइन, जस्तो एचआरएफहरू गरिन्छ, गुगलकै सर्च कन्सोलहरू हेरिन्छ, अनि गएर किवर्ड प्लानरहरू चलाउँछौँ होइन। त्योबाट एउटा एउटा टाइपको सर्टेन एउटा त्यो हिन्ट चाहिँ पाइन्छ कि जस्तो कस्तो खालको कन्टेन्ट कन्ज्युम भइरहेको छ भन्ने कुरा चाहिँ, त्यो गर्नलाई के भन्छ टुलहरू त टन्नै छ नि त
जस्तो कन्ज्युम भइरहेको छ त्यस्तै क्रिएट गर्ने हो
होइन। त्यहाँनिर छ क्या एउटा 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 ऊ छ यसमा एक्ज्याक्टली जस्तो हो, एक हिसाबले हो।
साइन्स,
जस्तो नेपालमा चाहिँ त्यो रङ भइरहेको छ कि मिडियाहरूमा, जस्तो कन्ज्युम भइरहेको छ त्यस्तो प्रड्युस पनि गरिरहेको छ कि।
जस्तै काण्डको कन्ट्याक्समा, because यहीँ भइरहेको छ यहीँ बनाऊँ,
अँ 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 ए भनौँ होइन, त्यो त अब उनीहरू बाटो भन्छु म होइन, धेरै स्मार्टै हो, छोटो बाटो होइन, छोटो बाटो नभनिहालौँ, स्मार्टै हो भन्छु म चाहिँ होइन र।
छोटो तर छोटो बाटो।
किनभने उनीहरूको नेचर, उनीहरूले चलाउने आफ्नो मिडिया होस् अथवा आफ्नो वेबसाइट अरू what ever च्यानलै होस्, त्यो च्यानलको नेचरै त्यही हो नि त, त्यही भएर उनीहरूले त्यस्तै कन्टेन्ट बनाउँछ क्या होइन। हामीले चाहिँ अब जस्तो पर्पोज के हो भन्ने हुन्छ क्या ब्लगको, जस्तो मेरो यो वेदिक फिडको पर्पोज चाहिँ एजुकेट गर्ने नै हो नि त, नलेजै सेयर गर्ने पर्पोज हो मेरो होइन।
Are you selling or are you providing knowledge on spirituality or religion?
Spirituality, religion
Spirituality. तर वैदिक फिड भने चाहिँ it's heavily dominated by Hindu religion नि त।
exactly obviously Vedic नामै अब हिन्दू नाम हो होइन,
अनि अघि हामीले जुन content is the king and context is the kingdom भनेको कन्टेक्समा चाहिँ म एउटा इक्जाम्पल दिन्छु, correct me if I'm wrong है। जस्तै फर इक्जाम्पल शिवरात्रिको बेलामा चाहिँ हजुरले शिवजीको रिलेटेड कन्टेन्ट लेख्नु भनेको चाहिँ कन्टेक्स्ट शिवरात्रि छ होइन।
कन्टेक्चुअल एक्ज्याक्टली,
शिवरात्रिको बेलामा चाहिँ definitely as a common sense शिवजीको content लेख्दाखेरि चाहिँ it gets more attention, more views भन्ने कुरा त्यही हो।
या त्यही हो त्यही हो,
कन्टेक्स्ट, कन्टेन्ट एन्ड कन्टेक्स्टको कुरा यही नै हो, to make it very simple.
कन्टेक्स्ट मिल्यो हो, त्यही नै हो, त्यही नै, या त्यही नै हो। तर के हो भनेपछि जस्तो शिवरात्रि छ अरे होइन, अनि मैले चाहिँ शिवरात्रि रिलेटेड आर्टिकल भन्दा पनि शिवरात्रिमा मान्छेले के खोज्छ त्यो बढी, जस्तो शिवरात्रिको बेलामा शिवरात्रि नै भनेर खोज्दैन नि त मान्छेले त, मान्छेले त शिवको ताण्डव खोज्ला, शिवको मन्त्र खोज्ला होइन, त्यस्तो कन्टेन्टहरू बनाउँछ।
खोज्दैन नि त, खोज्ला। युट्युब एक्टिभ छ यसको वैदिक फिडको?
युट्युब वेदिक फिडको चाहिँ छैन, अर्को च्यानल छ मेरो, हिन्दू च्यानल भन्ने छ एउटा,
ए ओके, ए ओके, त्यसलाई त कनेक्टेड छ होइन?
छैन छैन, कम्प्लिट गरेको छैन, डिफ्रेन्ट।
वैदिक फिड र त्यसलाई त कनेक्ट गर्नु it's a different हो। अनि what are the how do you make money out of Vedic Feed?
Vedic फिडको चाहिँ मैले खासै त्यस्तो धेरै मोनिटाइज गरेको छैन।
किन 4 लाख अडियन्सलाई त मोनिटाइज गर्नुपर्ने होइन र?
I mean monetise त गरेको छ, तर डिफल्ट मेथड भन्छौँ कि हामी, एडसेन्स र फेसबुक,
एडसेन्स, फेसबुकबाट कसरी?
फेसबुकको इन्स्टेन्ट आर्टिकलबाट पनि गर्नु मिल्छ नि त, त्यही दुइटा हो मोनिटाइजेसन त्यसमा चाहिँ।
ए okay, yes yes yes.
अब रिसेन्टली चाहिँ अब मैले अरू अप्सनहरू त हेरिरहेकै छु अब।
इन्स्टेन्ट आर्टिकल भनेको यो फेसबुकको ऊ नेटवर्क पनि भन्छ होला होइन? के नेटवर्क हुन्छ, प्राइभेट नेटवर्क कि के नेटवर्क? जस्तै फर इक्जाम्पल इन्स्ट्यान्ट आर्टिकल भनेको जस्तै फर इक्जाम्पल मैले फेसबुकमा एउटा केही आर्टिकल थिचेँ भने चाहिँ ऊ छिटो खुल्छ नि, त्यो फेसबुकै लोड भएको होइन।
छिटो खुल्छ नि, अँ
यसले गर्दाखेरि चाहिँ हजुरको गुगल एडसेन्सको एड चाहिँ देखिन्न होइन।
देखिँदैन, एडसेन्सकोमा देखिँदैन,
अनि यसमा चाहिँ जस्तै फर इक्जाम्पल जस्तै मैले एउटा मेरो फेसबुक पेजबाट एउटा एड रन गरेर आएको छु, अनि यो इन्स्ट्यान्ट आर्टिकल खोल्दाखेरि चाहिँ त्यही एड यसमा प्लेस हुने हो नि होइन?
एडसेन्सको एड
होइन, फेसबुकको एड।
फेसबुकको एड आउने हो
किनभने फेसबुकको एड रन गर्दाखेरि चाहिँ यदि कसैले फेसबुकको एड रन गरिरहेको छ भने चाहिँ अप्सन आउँछ नि, एउटा चाहिँ फेसबुक, एउटा इन्स्टाग्राम, एउटा इन्स्ट्यान्ट आर्टिकल होइन।
एक्ज्याक्टली, त्यही नै हो।
त्यो इन्स्ट्यान्ट आर्टिकल भनेको टिक गरेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ ऊ भन्छ नेटवर्क, ऊ भन्छ के इन्स्ट्यान्ट आर्टिकल Facebook network something के भन्छ मैले बिर्सेँ होइन, नेटवर्क वर्ड छ के, audience network, audience network.
Audience network, Facebook audience network
So if people are confuse audience network के हो भने चाहिँ म भन्छु ल। सो त्यो कन्ट्याक्समा चाहिँ जस्तै फर इक्जाम्पल फेसबुकमा एउटा आर्टिकल छ, त्यो टक्क क्लिक गर्नुभयो भने जुन आउँछ नि एकदम फास्ट खुल्छ नि, इन्स्ट्यान्टली खुल्छ नि होइन, त्यति बेला चाहिँ त्यो फेसबुकको प्लेटफर्म हो।
हो,
अनि फेसबुकले चाहिँ त्यो एडहरू चाहिँ त्यो आर्टिकलहरूमा राखिदिन्छ कि। अनि त्यो भनेको चाहिँ I think it's a big loss for Google होइन, because फेसबुकबाट आउने ट्राफिक त अब सबै इन्स्ट्यान्ट आर्टिकलमा खोल्ने भयो, फेसबुकले हजुरलाई ब्राउजरमा पठाइदिन्न, पठाउनु नि त होइन, अप्सन हुन्छ ओपन इन अ ब्राउजर भनेर,
हो हो हो, अप्सन हुन्छ हुँदैन, ओपन इन ब्राउजर भन्ने हुँदैन।
हुँदैन नि होइन, हुँदैन नि त होइन। सो फेसबुक स्मार्ट भएको हो, गुगलको चाहिँ एउटा बिग चङ्क।
गुगलको पनि छ क्या, गुगलको नि एएमपी भन्ने छ नि त होइन, त्यो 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 गुगलभित्रै खुल्ने हो नि त, हाम्रो वेबसाइटमा जाने होइन नि त।
एक्ज्याक्टली,
त्यो त अब छ, सबैले आफ्नो फाइदा त हो, फाइदाको लागि गरिहाल्छ त्यो त।
जे होस्। So you make money out of Google AdSense र फेसबुकको इन्स्ट्यान्ट आर्टिकलको ऊ। अरू प्रोडक्ट कुनै जस्तै फर इक्जाम्पल हामी उसमा जानुभएको छैन, यो के अरे प्रोडक्ट बेच्ने भन्छ नि, नामै बिर्सेँ मैले, कस्तो के अरे एउटा टर्म छ नि, जस्तै मैले एमाजोनमा प्रडक्ट पठाइदिएँ, एफिलिएट कस्तो।
एफिलिएट, ओके, एफिलिएट गरेको छैन, एफिलिएट गर्छु म, अब म हेरिरहेको छु अप्सन।
जस्तै फर इक्जाम्पल यो हजुरले यो अस्ति कुरा भएको थियो नि, यो चन्द के अरे के मुखी रुद्राक्षको एफिलिएटहरू गर्न एमाजोनमा छैन रुद्राक्ष होइन?
रुद्राक्ष छ छ छ छ होइन, मैले गरेर ट्राई पनि गरेको छु पहिला।
एमाजोन.आइएनमा पनि छ होला। सेल्स भयो।
सेल्स यस्तो हो, सेल्स पनि हुन्छ होइन, तर प्रब्लम के हो भनेपछि मेरो अब जस्तै अमेजनमा चाहिँ के छ एफिलिएटमा भनेपछि चाहिँ इन्डिया Amazon.in हो नि त, अनि युएसको .com भयो होइन। मैले डिफ्रेन्ट डिफ्रेन्ट नै बनाउनु पर्छ क्या सबैको लागि।
ए ओके,
अनि मैले चाहिँ खास के गरेर आयो भनेपछि
यस्तो लिङ्क हुन्छ होला नि, जस्तो क्यानेडियनले खोल्यो भने .ca खोल्ने, युएसले खोल्यो भने .com खोल्ने, इन्डियनले खोल्यो भने .in खोल्ने।
इन्डियनको चाहिँ प्रब्लम के छ भनेपछि अरू ठाउँको चाहिँ अमेजनको वान ऊ पनि छ होइन, जस्तो यो 5वटा है 6वटा कन्ट्रीको अहिले एक्ज्याक्टली थाहा भएन कतिवटा नम्बर छ, त्यो कन्ट्रीहरूको चाहिँ मिल्ने छ, वान सिङ्गल लिङ्क नै मिल्छ होइन, इन्डियाको चाहिँ मिल्दैन कि।
ए ए ओके, बुझेँ मैले।
अनि त्यहाँ अनि मैले चाहिँ बरु अब अरू नै अप्सन हेरिरहेको छु, जस्तो किनभने रुद्राक्ष किवर्ड मेरै हो होइन, I mean in a sense
के हो मेरै हो होइन। यो ब्लगरहरूसँग कुरा गर्दाखेरि चाहिँ होइन, हिजो पनि उसँग अभिषेकसँग कुरा के अरे कुरा गर्दाखेरि चाहिँ बाइक इन नेपाल त मेरै हो टाइप।
एक्ज्याक्टली त्यस्तै हुन्छ। रुद्राक्ष भनेर रुद्राक्षकै त होइन, टाइप्स अफ रुद्राक्ष मान्छेले त्यो हुन्छ नि खोज्यो भने फर्स्ट नम्बर मेरै आउँछ।
सो टाइप्स अफ रुद्राक्ष गुगलमा खोल्यो भने आउने वेदिक फेड नै हो होइन? हजुरकै हो।
त्यस्तै अब यस्तो। अनि त्यो त्यहाँ चाहिँ मैले एक्सप्लोर गरेको छैन। मेरो अहिले चाहिँ मेरो मेन पर्पज चाहिँ भिन्ट्रेस्टमा जे नगरेको त्यो गर्दिनँ कि म यहाँ। जस्तो भिन्ट्रेस्टमा अडियन्स थिएन भने नि मैले अघि प्रडक्ट भन्दा अगाडि यसमा चाहिँ मैले अडियन्स बनाइरहेको मात्रै हो कि अहिले।
अब प्रडक्ट सोच्ने
अब प्रडक्टतिर जान्छु कि म।
केही छ हजुरले सोचेको प्रडक्ट्सहरू जुन चाहिँ डिस्क्लोज गर्न मिल्ने?
छ छ छ त्यो कुरा अभियसली अब वेदिक फिड हेऱ्यो भने त मान्छेले गेस गरिहाल्छ होइन, त्यहीमा भएको अभियसली अब यसमा होइन एस्ट्रोलोजी एउटा देखिरहेको मैले त्यसमा होइन, अरू धेरै छ।
मन्त्र सन्त्र बेच्नेदेखि लिएर।
अब वेट गरौँ जस्तो लाग्छ मलाई, किनभने इन्टरनेट युजर बढ्दैछ इन्डियामा, सायद अरू कुनै सर्भिस दिन सक्छु कि, टेम्पल टुर दिन सक्छु कि, ट्राभल रिलेटेड होइन।
ए ओके है, I like this कि होइन, नेपाली गाई होइन, थिङ्किङ कि इन्डियन अडियन्सलाई के दिउँ म।
एक्ज्याक्टली मैले चाहिँ अलिक सजिलो हुन्छ कि जस्तो लाग्छ, किन इन्डियामा साथीहरू पनि छन् होइन।
होइन, यो त अब जस्तै फर इक्जाम्पल इन्डियन अडियन्सलाई हजुरले घुमाउनु भएको छ नि त, इन वे घुमाएको मतलब चाहिँ फिड गर्नुभएको छ, इन्फर्मेसन दिनुभएको छ।
अनि घुमाएको त होइन यार, एक्ज्याक्टली इन्फर्मेसन दिएको छु भनौँ यहाँ बसेर।
हजुर एउटा नेपाली मान्छेले चाहिँ हिन्दुइजमको कुरा होइन, हजुरको त अब त भन्न मिल्छ, यो यति भन्न मिल्दैन नि, हामी काटौँला होइन, पोलिटिसियनहरूले पनि रिट्विट गरेर हुन्छ।
या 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 गरेर हुन्छ बेला बेलामा, तर मेरो इन्टेन्सन होइन त्यो,
ओके, इन्टेन्सन होइन, तर कन्टेन्ट नै त भइसकेछ। अनि इन्डिया is a हेभिली अहिले मेन सरकारमै
कन्टेन्ट नै भएपछि या त्यो मात्रै होइन कि, जस्तो यसको कन्टेन्ट चाहिँ जस्तो कन्टेन्ट राम्रो भइसकेपछि के हुन्छ भन्छु है म, कन्टेन्ट राम्रो भइसकेपछि तिमीले दुःख गर्नु पर्दैन क्या, एउटा चाहिँ भाइरल बनाउन, मान्छेहरूलाई सेयर गराउन, इन्फ्लुएन्सरकोमा पुऱ्याउन होइन।
पुऱ्याउन होइन,
अनि फेरि कस्तो हो सोसियल मिडिया भनेपछि अब तिमीलाई राम्रो थाहा होला, तिमी यसमा धेरै छौ होइन।
थाहा त्यस्तो नहुनु न।
सोसियल मिडिया चाहिँ कस्तो हो भनेपछि देखाउन बढी गर्छ कि सोसियल मिडियामा मान्छेले, जस्तो त्यो पढ्ने नपढ्ने त्यो आफ्नो ठाउँमा छ, तर मैले फर इक्जाम्पल पोलिटिसियनकै कुरा गरौँ न होइन, सुहाउँछ पनि होला सायद, एउटै फर इक्जाम्पल अब इन्डियाकै कुरा गरिरहेको छौँ, बीजेपी भनिदिउँ होइन, उनीहरू हो कट्टर उहरू होइन। सो बीजेपीको एकजना नेताले फर इक्जाम्पल बिहारको एउटा नेताले एउटा कुनै कन्टेन्ट सेयर गरेको छ भने मोस्ट प्रोभाब्ली त्यो महाराष्ट्रको कुनै एउटा नेताले पनि म त्यस्तो सेयर गर्न खोज्छ क्या, त्यो खै के हो, त्यो सेन्स अफ कम्पिटिसन हो कि, त्यो पनि भइरहेको देख्छु कि म। र अर्को सोसियल मिडियामा यो चाहिँ अहिलेको चाहिँ नेताको कुरा चाहिँ काटिदिउँ है, बोलिहाल्यो।
कुन यो बीजेपीको होला ल।
अनि सोसियल मिडियामा चाहिँ मान्छेहरू चाहिँ साइकोलोजी के जस्तो कस्तो हुन्छ नि बिहेभियर चाहिँ, कसैले एउटा फर इक्जाम्पल न्युयोर्क टाइम्सको आर्टिकल आएको छ पपुलर होइन, धेरै सेयर भइरहेको छ र त्यहाँ कमेन्ट हामीले हेऱ्यौँ भने फर्स्ट कमेन्टले डिसाइड गरेर हुन्छ कि त्यो कन्टेन्ट राम्रो कि नराम्रो भन्नलाई पनि, पढेर होइन कि त्यो कमेन्टले फर्स्टमा कसैले राम्रो भनेर लेखिदियो भने पछि तलको कमेन्टहरू सबै राम्रो नै टाइपको आउँछ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली, हो। अनि अहिले त फेसबुकमा ऊ पनि आएको छ नि इमोसन्स के, यदि टेम्पर रिसाएकोवाला छ भने चाहिँ people are not happy with the content type पनि भइदिन्छ होइन,
या या प्लस रिच पनि घट्छ, रिच घट्छ,
रिस पनि गर्छ हो, रिसाएकोवाला ऊ भयो।
धेरै छ भने रिच घट्छ, त्यो त हो नै,
ओके, नाइस म्याट्रिक्स.
घट्छ नै। त्यही भएर लाइकभन्दा हार्ट नै ठिक हो फेसबुकमा। लाइक भनेको कामै छैन कि, कामै छैन त नभनौँ होइन, हार्ट भएको धेरै छ भने चाहिँ
People are loving it more.
Loving it more र
त्यस हार्टपछि सरप्राइज होला।
सरप्राइज जस्तो भन्नु खोज्यो रिस नेगेटिभ इमोसनहरू चाहिँ देखाउँदैन होइन।
Sad is a negative emotion.
I don't know त्यो चाहिँ स्याड कसरी नेगेटिभ इमोसन होला र होइन।
हजुरले एउटा मुभी हेर्नुहुन्छ Inside Out?
Inside Out animated होइन, हेरेको छु जस्तो लाग्छ यार,
अँ त्यो इमोसन्सवाला, पाँचवटा इमोसन्सवाला।
म याद चाहिँ छैन कहिलेको हो यार।
म चाहिँ अलि पुरानो पुरानै हो, 2016-17 हो कि होइन। म चाहिँ I think I was flying to China, अनि त्यति बेला चाहिँ मैले यो थाईको उमा हेरेको थिएन, अनि I was like mind fuck भएको मेरो यो मुभी हेरेर।
A एनिमेटेड मुभी त मलाई जुनले पनि
अनि मैले कलेजमा देखाएँ कि मेरो होइन, हाम्रो चाहिँ 2 घन्टा क्लास हुन्थ्यो, everybody is like pin drop silence कि त्यो मुभी एन्ड हुँदाखेरि कि। त्यहाँ चाहिँ त्यो मुभीको लजिक चाहिँ भ्याइदिइहाल्यौँ है, कहाँ पुगिहाल्यौँ हामी फेरि मुभीमा।
ठिक छ।
त्यो मुभीको एन्डमा चाहिँ के छ भन्दाखेरि स्याडनेसलाई चाहिँ कसरी इम्ब्रेस गर्नुपर्छ भन्ने कुरा छ कि, त्यही भएर मैले हजुरलाई सोधिहालेको।
ए ओके, इन्ट्रेस्टिङ।
Moving on.
अनि मुभी त थाहा छ मलाई, मैले याद छ, म हेरेको छैन होला त्यो movie.
Okay, so I think social मिडियामा चाहिँ त्यसरी इमोसन्सले चाहिँ हजुरको मेट्रिक्स डिटर्माइन गर्छ। सो वेदिक फिटको कुरा गर्दाखेरि चाहिँ अब हजुरले चाहिँ now that you have audience, 4 lakh audience होइन मन्थली, त्यो चाहिँ एभरेज हो कि त्योभन्दा माथि पनि स्पाइक पनि जान्छ?
मन्थली युजर भिजिटर। यस्तो हो, वेदिक फिड चाहिँ मैले रिसेन्टली गरिरहेको हो होइन, अगस्तदेखि मात्र टाइम दिइरहेको हो होइन। त्यो भएर त्यसमा सोसियल मिडियामा खासै अडियन्स छैन, रिसेन्टली मात्र बिल्ड भइरहेछ अडियन्स चाहिँ। त्यही मेरो सोसियल मिडिया जम्मा अब 38,000 जस्तो मात्र भयो होला सोसियल मिडियामा। अब त्यो बढ्यो भने बढ्छ अभियसली होइन। अर्को चाहिँ कन्टेन्ट धेरै प्रड्युस गरिरहेको छैन कि, किनभने भाइरल कन्टेन्ट चाहिँ जति धेरै प्रड्युस गर्यो त्यति चान्स हुन्छ होइन ट्राफिक आउने।
ओके, त्यो धेरै ऊ हुन्छ। म अस्ति मलाई ऊ याद आयो कि म एउटा I think यो मैले I can do this right now. Spelling
EDIC FED feed FEED
VDIC FEED FWD आयो। यसमा चाहिँ जस्तै फर इक्जाम्पल म अस्ति चाहिँ केमा साइको भएको भन्दाखेरि चाहिँ होइन, जस्तै फर इक्जाम्पल हिजो अपलोड गर्नुभएको छ, 3वटा कमेन्ट छ, 318 सेयर्स छ, डिरेक्सन अफ स्लिप। सेयर्सको नम्बर क्रेजी छ क्या दाइ, यो सबै अर्ग्यानिक होइन त?
सबै organic.
228 share, 247 share, 1.5K share, the meaning of namaste and its
त्यो मेरो अर्को ब्लग हो, योगा होला त्यो वेदिक feed.
yoga मोहवाला। I think यो meaning of namaste and spiritual significance this is because कोरोनाले गर्दा
होइन, यो हाम्रो पुरानै कन्टेन्ट हो होइन।
मार्च 15 होइन अहिले ऊ भएको चाहिँ
यो होइन, यो कन्टेन्ट सधैँ भाइरल हुन्छ कि, जस्तो मैले मल्टिपल टाइम सेयर गर्छु होइन भाइरल हुने कन्टेन्टहरू, र अहिले त अब टाइम पनि त्यस्तै छ होइन,
Different types of Hindu meditation and techniques benefits, 1K share, सबै अर्ग्यानिक,
सबै अर्ग्यानिक। अडियन्स छैन, लाइक त पेजमा 13,000 होला, अब त फलोवर चाहिँ 38,000 पुगेछ कि।
जम्मा जम्मा नभनौँ तर धेरै कम हो। अनि यो जस्तै फर इक्जाम्पल ट्राफिक वाइज चाहिँ how profitable is Indian traffic एडसेन्सको कन्टेक्सबाट? Definitely more profitable than Nepalese, but then 6 times more profitable, almost 10 times, but still अब कम्पेरिटिभली टु वेस्ट, युएसको अडियन्सभन्दा त अब डाउनै हुन्छ।
Good question. Obviously five times, 6 times profit, almost 10 times. अभियसली डाउनै हुन्छ नि अब युएसभन्दा त। तर यस्तो छ कि यसमा युएसमा नै इन्डियन कम छैन नि त होइन।
बवाल छन्
अर्को कुरा चाहिँ इन्ट्रेस्टिङ कुराहरू चाहिँ कस्तो मैले थाहा पाइरहेको छु यो, किनभने मैले यो निसमा काम गरेको 4 वर्ष भयो होइन। ग्रोथ छ कि युरोपमा,
युरोपमा, किनभने I think the world is going towards spirituality कि है,
काइन्ड अफ रिभोल्युसन आउँदैछ कि जस्तो लाग्छ मलाई त।
meditation, because a lot of people are frustrated नि त। युएसमा त कति percent people are taking medication होइन।
एक्ज्याक्टली, हो हो,
सूर्य नमस्कार 1.5K views, I can go on and go on होइन त यार। किनभने as a marketer myself who is very much focus on social media होइन, this is something any client would love to have के होइन, यति number of shares,
या डेफिनेटली। यो चाहिँ रिजन चाहिँ एउटा निसको कारणले पनि हो होइन। अर्को चाहिँ मैले त्यहाँ कुनै गेम गरेको छैन कि, pure content plus audience build गर्नलाई पनि इट्स हुन्छ नि कम्प्लिटली अर्ग्यानिक के।
it's pure beautiful content. बुस्टिङ त गर्नु नै भएको छैन मान्छे खासै।
छैन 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 छैन। र अर्को चाहिँ कन्टेन्ट राम्रो छ भन्ने कुरा चाहिँ भ्यालिडेसन चाहिँ कहाँबाट हुन्छ भइरहेको हुन्छ मलाई भनेपछि कहिलेकाहीँ ग्रुपहरूमा मैले सेयर गर्नुभन्दा अगाडि नै अरूले गरेर हुन्छ कि होइन, राम्रै ग्रुपहरू होइन, जस्तो मेम्बरहरू म्यासिभै भएको ग्रुपहरूमा पनि त्यस्तो भइरहेको हुन्छ कि।
नाइस नाइस। यो राम्रोवाला कन्टेन्टको कुरा चाहिँ मलाई कब रियलाइज भयो भने डुवर्स गरिसकेपछि चाहिँ होइन, त्यो कन्टेक्समा चाहिँ 40-50 1-1.5 घन्टाको हामीले कन्टेन्ट पनि अपलोड गरिरहेको छौँ होइन, अनि we get message there are people who are watching it every single episode के होइन।
नाइस,
अनि यो के अरे आइएमई र एसिसी आउनुमा नै लाइक 5000 सब्सक्राइबरमा नै आउनुमा नै it was a validation for us कि okay good content really works है आउनु टाइपको चाहिँ होइन।
एक्ज्याक्टली। प्लस यो त अब सदाबहार हो नि त, एभरग्रिन कन्टेन्ट होइन।
एभरग्रिन कन्टेन्ट होइन, there are two types of content, trending content अनि एभरग्रिन कन्टेन्ट।
exactly, एभरग्रिन कन्टेन्ट मलाई चाहिँ एभरग्रिन कन्टेन्टै ठिक लाग्छ।
होइन, त्यो I think that is the best investment of time होइन,
exactly, अब इन्टरनेट जाला त अनि जस्तो फर इक्जाम्पल मेरो भइरहेको हुन्छ क्या, जस्तो 2009 10 11तिरको कामको त्यस्तो धेरै अमाउन्ट त छैन होइन, तर स्टिल मलाई आइरहेको छ कि, आइरहेको हुन्छ कि मन्थली कि, जति नै भयो भने 1 रुपियाँ आए पनि होइन, तिम्रो पेन्सनै भयो नि।
नजाला। प्यासिभ नै भनौँ। पेन्सनै भयो नि।
एक्ज्याक्टली त्यो चाहिँ एफिलेटहरूको हो मेरो होइन, तर स्टिल पनि आइरहेको हुन्छ कि 7-8 इयर्स भइसक्यो होइन, मैले त्यसको लागि कामै गरेको छैन भनौँ न। त्यही बेलामा 2-3 आवर्स स्पेन्ड गरेँ होला मैले सायद होइन, त्यसको मलाई हुन्छ नि अहिलेसम्म आउने भने त त्यही भएर इन्टरनेट प्यासिभ इन्कम बनाउनलाई इन्टरनेट त बेस्टै हो कि।
तर प्यासिभ इन्कम is myth भन्छ नि फेरि, nothing is passive. Amount of investment could be high or low.
यस्तो हो, यस्तो जस्तो लाग्छ मलाई। प्यासिभ इन्कम चाहिँ कस्तो हो भने चाहिँ जस्तो प्यासिभ इन्कम बनाउनलाई त मेहनत त एकदमै गर्नुपर्छ नि त।
सुरुको इनिसियल मेहनत चाहिँ
एक्ज्याक्टली त्यो त कम गर्नुपर्छ त। जस्तो ब्लग नर्मल्ली ब्लग म्याचर हुन 2 वर्ष लाग्छ, 2 वर्षको टाइम स्पेन्ड गऱ्यो नि त, त्यो दुःख त गरेको हुन्छ नि त होइन, त्यही हो जस्तो लाग्छ मलाई।
लास्ट चाहिँ एक्ज्याक्टली।
अनि बेला बेलामा त्यो चेक गर्ने त गरिहाल्छ नि,
अनि कहिले काहीँ भल्नरेबल लाग्दैन, एउटा डोमेन हो कि ह्याक भइदियो पनि गयो कि फेरि।
त्यो त अब कतिको प्रिपेयर छ आफू भन्ने कुरा हो नि त।
हजुर के वैदिक फिटको ब्याकअप लिइरहनुहुन्छ कति के अरे विकली?
विकली जस्तो मेरो आफ्नै NB13 hack भएको हो नि 2011मा, त्यसपछि हो त्यो साइट डाउन भएको। मेरो अराउन्ड लाइक 2300वटा जस्तो आर्टिकल थियो होला त्यसमा टोटल होइन, ब्याकअप लिएको थिएन होइन।
ब्याकअप लिनु थिएन? ओके।
मैले धेरै आर्टिकल लुज गरेँ त्यो बेला।
अनि अहिले जस्तै फर इक्जाम्पल अघि हजुरले एउटा भन्छु भन्नुभयो, अर्को यो डोमेन पनि थाहा भइहाल्यो हामीलाई, योगावाला।
योगाको छ एउटा।
अब चाहिँ फ्युचरमा चाहिँ के के छ अझै अझै के अरे ब्लगमा?
म त ब्लगरै हो नि त, अब मैले यो बाहेक त के गर्नु र अरू होइन। फ्युचरमा म ब्लगै गर्छु, जस्तो अहिले नै छ, अरू पनि छ। जस्तो हामीले एउटा त्यही स्टुडेन्टहरूको लागि टार्गेट गरेर गरेको ब्लग छ, राम्रै भइरहेछ, रिसेन्ट 6-7 महिना भयो स्टार्ट गरेको होइन। अर्को
हजुरले उसँग मिलेर
यो चाहिँ होइन, यो चाहिँ अरूसँग म सोलो त गर्दिनँ म ब्लग।
सो हाम्रो रिसेन्ट पुनितसँग मिलेर हजुरले के गर्नेवाला हुनुहुन्थ्यो क्या
ए त्यो त लास्ट इयर हो, अहिले होइन।
लास्ट इयर?
अनि
हजुरले निस चाहिँ कसरी डिसाइड गर्नुहुन्छ अब यो निसमा जान्छु भनेर? कि is it more of a interest कि is it more of a profit?
यस्तो छ, okay exactly जस्तो पहिला पहिला चाहिँ मैले के गर्थेँ भनेपछि मलाई के जान्नु मन लाग्छ हेर्थेँ कि, मलाई के प्रब्लम भइरहेको छ हेर्थेँ कि। जस्तो मैले फर इक्जाम्पल 2006-7 को कुरा गर्ने हो भने मलाई वेबसाइट बनाउन सिक्नु थियो नि त, मलाई डिजाइन गर्न सिक्नु थियो, मलाई इन्टरनेटबाट पैसा कमाउन सिक्नु थियो होइन। सो मैले ब्लगिङै त्यही गरेँ कि, वेबसाइट कसरी बनाउने भन्ने blog yeah
How to make website, how to make money, यताउता।
त्यही गरेर नै सिकियो भनौँ न होइन। अनि ब्लगिङ चाहिँ मेरो लागि भने नि अब kind of full ride scholarship जस्तो हो कि,
फुल ब्राइट स्कलरसिप धेरै कमले बुझ्छ यो जोक।
सिकिने पनि अब
Full bright scholarship.
जस्तो आफूले कमाउने पनि भयो त्योबाट, सिकिरहेको पनि छ अनि होइन, त्यो भने त बेस्टै हो नि।
Exactly.
I mean मेरो लागि चाहिँ बेस्टै लाग्यो होइन।
सो अबको नेक्स्ट 5 इयर प्लान चाहिँ के छ?
नेक्स्ट 5 इयर प्लान चाहिँ मेरो फिक्स छ होइन।
नाइस, फिजिकल इयर प्लान
5 इयर्स अगाडि भइदिएपछि हुन्थेन है।
के छ हजुरको प्लान?
ए म त यही मल्टिपल निसमै काम गर्छु, ब्लगिङै गर्छु, कन्टेन्टमै काम गर्छु प्योरली।
ब्लगिङ गर्छु। अनि कति कति लाग्दैन जस्तै अब जसरी इन्टरनेट चेन्ज भइरहेको छ, maybe written content might not be a right investment feel हुँदैन हजुरलाई?
No way, no way, no way, no way.
किन 81% of internet bandwidth will be videos भन्छ।
ब्यान्डविथ त हो नि, अभियस हो नि, it makes sense. मैले भिन्टेज गर्दाखेरि पनि मैले त्यही नै भन्थेँ, बुझेनौ? मैले त्यो भिन्टेजको प्रेजेन्टेसनहरू बनाउँदा या गर्दाखेरि मार्केटको साइज हरेक कुराहरू गरिन्थ्यो नि त, जस्तो इन्भेस्टर टेकहरू बनाउँदाखेरि हरेक कुरा गर्दा त्यो बेला पनि त्यही नै थियो। अभियस हो त्यो त, इन्टरनेट ब्यान्डविथ भिडियोले धेरै हुने त, त्यसरी हिसाब गर्नु मिल्दैन।
So you think text will never go away
It will never go away, it will never go away.
and it will still be a very profitable form of a content?
एकदम एकदमै।
अनि हजुरलाई चाहिँ टेक्स्टमै फोकस गर्नु मन छ, अडियो जान मन छैन?
मलाई चाहिँ टेक्स्टमा अडियो चाहिँ जानु मन छ कि।
ओके, भिडियो न भिडियो अनि चाहिँ यस्तो टेक्स्टबाट भिडियोलाई बाइपास हानेर अडियो हो क्या?
किनभने अब जस्तो यही कुरा गर्ने हो भने त होइन, एपमा म जानै सकिनँ कि, मोबाइल एपमा कि, त्यो स्किपै गरे हो कि, अब सकिँदैन भनेर। अब किनभने अब
यस्तो मलाई कस्तो त आइज चल होइन त जा, म कुर्छु एकैछिन होइन, अनि मैले
त्यो त एक्ज्याक्टली त्यो त भन्नु मिल्दैन होइन, मोबाइल पनि स्किप गरियो जस्तो लाग्छ होइन।
मिल्दैन।
अर्को चाहिँ भिडियो नगरेको पनि होइन, छ होइन, गरेको चाहिँ छ।
एउटा छ नि हजुरको हिस्ट्री अफ नेपाल भाइरल भएको,
ए अँ, त्यस्तो खालको एक्सपेरिमेन्टहरू चाहिँ बेला बेला गरिरहेकै छु।
कति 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 थाउजन्ड भ्युज?
थाहा छैन यार, 200,000 पुग्यो कि हेरेकै छैन मैले।
म चेक गर्छु।
हेर त हेर।
यो के अरे जो रोगनले एउटा खतरा कुरा सिकाएको छ कि, एउटा जो रोगन साइडमा एउटा there's a guy with laptop के के हिस्ट्री अफ नेपाल भन्नुहोस् न, हिस्ट्री अफ नेपाल
ला यार, यो त एक्सपोज भयो त यार, थाहा थिएन कसैलाई।
के भयो त?
त्यो म्यापको बनाएको थियो कि, थाहा नै थिएन, थाहा भयो। कति भएछ?
2 लाख भ्युज एक वर्ष अगाडि।
ए, भइसक्यो।
हजुरले यो भिडियो गरेर छोडिदिनु भएको एउटा भिडियो हिस्ट्री अफ नेपाल भनेर एउटा भिडियो 2 लाख भ्युज.
ओके, नाइस। छोडेको अर्ग्यानिक पुरै टेस्ट गरे हो क्या यो, टेस्ट गरे हो।
This is what a content marketer is के होइन,
यो एसइओ, यसको त एसइओ नै हो।
प्योर एसइओ। यसको वेबसाइट पनि छ हिस्ट्री अफ।
छैन छैन छैन, डोमेन चाहिँ छ क्या अरे, ए छैन।
ओके, कमेन्ट हेरौँ है, 949 comment, nice. Recent कुनै कमेन्ट छ कि छैन? न्युएस्ट फर्स्ट 1 विकेको, नाइस। लाइक र डिसलाइकको ratio 5.5K likes and 200 dislike. For me होइन, एज अ भिडियो गाई म चाहिँ एकदमै लाइक र डिसलाइकको रेसियो चेक गर्छु क्या होइन।
म पनि हेर्छु।
त्यसले गर्दाखेरि चाहिँ what people are thinking जस्तो टाइपको चाहिँ फिल भइदिन्छ क्या।
म चाहिँ के हेर्छु थाहा छ, फेसबुक पेजमा चाहिँ सेयर र लाइकको रेट हेर्छु कि। If share is more than like
share र like, if share is more than like,
त्यो चाहिँ भ्यालिडेटेड भयो कि त्यो कन्टेन्ट।
किन भन्दा सेयर भएपछि त अर्काको प्लेटफर्मबाट पनि अरूको वालबाट पनि सेयर भइरहेको हुन्छ। लाइक गर्नको लागि त त्यही पेजमा गएर लाइक गर्नु पऱ्यो होइन।
लाइक गर्ने मान्छे त्यति सिरियस हुँदैन कि सेयर गर्ने भन्दा।
True true.
So म चाहिँ त्यसरी हेर्छु कि अब जस्तो अब आज फर इक्जाम्पल 1 घन्टा अगाडि सेयर गरेर केही होइन, अनि गएर लाइक 50 छ, सेयर चाहिँ 20 छ भने मैले मोस्ट प्रोभाब्ली त्यो कन्टेन्ट डिलिट गर्छु होला होइन।
ए
र 50 लाइक छ, सेयर 40 50 60 छ भने त अब यो के यो भाइरल जान सक्छ भन्ने हुन्छ कि।
यस्तो कुनै अरू कन्टेन्ट टेस्ट गर्नुभएको छ जुन भन्न मिल्छ
पहिला गरेको थिएँ युट्युबमा।
युट्युबमा?
युट्युब त सधैँ नचलाएको भन्ने हुँदैन क्या मैले।
होइन, एज अ क्रिएटर क्या, एज अ कन्ज्युमर त नचलाएको कुरा नै भएन।
I mean as a क्रिएटरै
कस्तो कस्तो अरू क्रिएट गर्नुभएको छ
जस्तो मैले चाहिँ अहिले चाहिँ जस्तो हाम्रो अहिले जुन यो एजुकेसन निसको लागि भिडियो छ होइन, छैन छैन नहेर, प्योरली प्योर मार्केटिङ पर्पजको लागि हो कि त्यो भिडियो भ्यू ल्याउनुलाई होइन, आफ्नो वेबसाइटलाई हेल्प गर्नको लागि।
हेर्नु मिल्छ?
जस्तो एसइओमा म चाहिँ मल्टिपल त्यो च्यानलहरू युज गर्छु कि आफ्नो कन्टेन्ट स्ट्यान्ड बनाउनलाई। सो युट्युबमा पनि हामीले भिडियो बनाउँछौँ कि एभ्री डे नै बन्छ एउटा भिडियो त होइन, तर त्यो पर्पज चाहिँ ब्याकलिङ्कको लागि हो कि आफ्नो वेबसाइटमा लिङ्क लिनको लागि।
ए ओके, टिकटकलाई युज गर्नुभएको छैन खासै,
छैन, सायद टिकटक पनि स्किप गर्छु होला म। टिकटक पनि गर्दिनँ होला।
किन?
I don't know, म अब अलिकति
तर कस्तो यो कन्ट्राडिक्ट भएन? As a marketer you should always be tapping into a new platform के। हजुर अल्छी मार्केटर हो,
यस्तो हो नि त।
Don't mind है।
I don't mind, सबै त गर्न सक्दिनँ नि त म। जस्तो सोसियल मिडिया पनि वेदिक फिल्डको कारणले मात्रै गरेर हो नि त, तर म त मोर फोकस अन एसइओ हो नि त खास होइन। मलाई त त्यतातिर इन्ट्रेस्ट लाग्छ मान्छेको, त मलाई साइकोलोजी मनपर्छ, बिहेभियरल स्टडी मनपर्छ होइन, त्यो त्यसरी चाहिँ कन्टेन्टहरू क्रिएट गर्नु मन लाग्छ मलाई त होइन। सो टिकटक चाहिँ मेरो लागि होइन, म जस्तो मार्केटरलाई होइन, सायद तिमीहरूको लागि पर्फेक्ट हो होइन, तिम्रो लागि पर्फेक्ट हो, त्यो भएर पनि होला सायद टिकटक।
It's amazing दाइ, अमेजिङ। अनि टिकटक किन पनि पर्फेक्ट हो जस्तो लाग्छ भन्दाखेरि चाहिँ TikTok is a very AI based के अरे प्लेटफर्म होइन। अनि यसले चाहिँ हजुरको चाहिँ निस क्रिएट गरिदिन्छ कि, किन भन्दाखेरि त्यस्तै मान्छेलाई मात्र गइदिन्छ who is reacting to such content के। सो लङ रनमा यदि मेरो 1 million likes 1 million followers छ भन्दाखेरि चाहिँ एकदमै it's like very niche के, झुक्केर आएकै होइन कि, त्यो एआईले नै फालेको टाइपको भयो कि।
हो हो हो।
युट्युब सब्सक्राइबर बरु झुक्केर कहिले काहीँ सब्सक्राइब हानिदिन्छौँ क्या हामी, जे एउटा भिडियो मन पऱ्यो भने चाहिँ हामी ऊ गरिदिनेवाला हुन्छ भन। मलाई चाहिँ त्यस्तो लाग्छ। TikTok is one of the fastest growing platform right now हो।
म त युट्युबमा सब्सक्राइबै गर्दिनँ यार, युट्युबले आफै रिकमेन्ड गरिदिन्छ।
किन? ट्रु ट्रु, त्यो पनि
मैले कसैको भिडियो हेरिसकेपछि त्यही च्यानलमा पनि रिकमेन्ड गरिरहेकै हुन्छ।
भनेपछि डुवर्स सब्सक्राइब गर्नुभएको छैन?
डुवर्स त सब्सक्राइब गरेको छु नै, डुवर्स त पहिले गरे भने सब्सक्राइबर नहुँदाखेरि नै।
सबै केटाहरू आफ्नै थिए होइन।
अँ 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 अँ
True true. Okay, so moving on, 5 वर्षको हजुरले एउटा भन्नु भएन हामीलाई।
ओके, 5 वर्षमा चाहिँ म चाहिँ यो स्पिरिचुअल निसमा धेरै नै काम गर्ने प्लान गरिरहेको छु खास होइन। जस्तो हाम्रो यताको जस्तो इन्डियाको अडियन्स 1.22 बिलियन छ, अब कमिङ 10 इयर्समा त 1.3 नै पुग्छ होइन। सो अहिले नै 600+ मिलियन इन्टरनेट युजर छ। र अर्को चाहिँ के भनेपछि हाम्रो एज ग्रुपले चाहिँ नचलाउने, अलिकति कम चलाउने निसमा काम गरिरहेको छु म होइन, स्पिरिचुअलिटी।
स्पिरिचुअलिटी
तर आज म 30 वर्ष छु, 10 वर्षपछि त 40 वर्ष हुन्छ नि त।
एक्ज्याक्टली.
सो कन्टेन्ट भनेको त्यस्तो हो नि त होइन, एक्सपायर
अनि plus the kind of content you're creating is all time content.
Exactly सबै सधैँ चलिराख्ने कन्टेन्ट हो। त्यही भएर पनि यही निसमा बढी एक्सप्लोर गर्छु। 5 वर्षको लागि प्लान फिक्स गरिसकेको छु मैले। जस्तो मैले चाहिँ खास भन्ने हो भने अब यो एन्सियन्ट सबै टेक्स्टहरूलाई चाहिँ अनलाइन गरिरहेको छु होइन। छ अरू प्रोजेक्ट पनि, गीता अनलाइन गीता.com छ होइन, यस्तो यस्तो प्रोजेक्टहरू मैले अरू नै गरिरहेको छु।
Okay. आफू पनि स्पिरिचुअल भएर हो?
कतै कतै?
स्पिरिचुअल त छैन होला सायद म होइन, स्पिरिचुअल डिस्कोर्स चाहिँ मनपर्ने हो होइन।
अँ अँ अँ
अर्को चाहिँ अब यो मेरो यो एक्सिडेन्टली गरिरहेको छिरेको निस हो नि त, त्यो भएर पनि 3-4 वर्ष यसमा अड्किसक्यो भनेपछि डेफिनेटली केही नै छ यसमा।
Okay okay.
अनि त्यही भएर पनि बाँकी अर्को चाहिँ के भनेपछि अब वेस्टर्न कल्चर वेस्टतिर उनीहरूको त सबै डकुमेन्टेड छ नि त, जस्तो क्रिस्चियनिटीको सबै छ, बाइबल सम्बन्धी धेरै वेबसाइट भेटिन्छ होइन।
अँ हिन्
अब मुस्लिमको त गर्ने आँट गर्नु भएन हामीले अहिले, सरी होइन, अब रेसिस्ट होला, अमेरिकाले भिजा नदेला फेरि होइन, पाए त गर्थेँ होइन।
अँ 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 अँ
हिन्दूको चाहिँ छैन क्या धेरै, हिन्दूको छ तर यस्तो क्लासिक छ कि त्यो हुन्छ नि अपडेटेड छैन होइन, मोडर्नाइज छैन, त्यही भएर पनि सायद यो भाइरल भएको होला बेनिफिट होइन।
अपडेटेड छैन, अलिकति मोडर्नाइज छैन। अँ अँ ट्रु ट्रु अँ
हाम्रो एज ग्रुपले चलाउने बनाउँदैन, इन्ट्रेस्टै लाग्दैन उनीहरूलाई, निस त्यो निसमा जाँदै जाँदैन।
अँ अँ एक्ज्याक्टली अँ
त्यो भएर पनि म गएँ एउटा चाहिँ। मलाई चाहिँ कस्तो निसहरू ठिक लाग्छ, मलाई चाहिँ त्यो हाई कम्पिटेटिभ निसमा काम गर्नु मन लाग्दैन क्या होइन, किन गर्ने exactly.
अँ एक्ज्याक्टली। अनि that's a very smart move, that's a very smart move.
अनि यो निस चाहिँ मलाई सजिलो लाग्यो कम्पेरिटिभली अरू निसभन्दा होइन। अरू कसैले गर्ने सोचेको छ भने गर्दा हुन्छ होइन।
हजुरले एकदमै क्याटेगराइज गर्दाखेरि let's categorize the different niche that you are in. एउटा चाहिँ स्पिरिचुअल मार्केट,
ओके, स्पिरिचुअल मार्केट, अर्को चाहिँ साइन्स गरिरहेको छु, स्पेसली त्यसमा पनि हामीले चाहिँ अहिले क्वान्टम होइन, quantum mechanics, quantum physics, quantum computing तिनवटा टपिक फोकस गरेको छ।
साइन्स र एस्ट्रोतिर, okay. अर्को
अर्को चाहिँ एजुकेसन निस भयो, यो चाहिँ 12 सबै ग्लोबल 12भन्दा तलकोलाई टार्गेट गरेर गरेर हो।
सबै ग्लोबल होइन अडियन्स?
एउटा योगाको भयो,
योगाको भयो।
अनि अरू चाहिँ टेकै हो मेरो, त्यो NB13 भयो, टेक ब्लग।
ए ओके।
त्यो चाहिँ त्यस्तो रेगुलर होइन कि अब जस्तो कस्तो हुन्छ भनेपछि नयाँ कुनै वेबसाइट स्टार्ट गर्नलाई चाहिँ मलाई मसँग भएको एक्जिस्टिङ वेबसाइटहरूबाट ब्याकलिङ्क लानलाई पनि धेरै ब्लगहरू राखिन्छ कि
ए ओके। सो राइट now हजुरले अहिलेसम्म सोफा चाहिँ पाँचवटा निसमा चाहिँ हजुर हुनुहुन्छ अहिले चाहिँ।
अहिले चाहिँ राइट now चाहिँ फ्युचरमा त या एक्ज्याक्टली जस्तो मलाई काम गर्नु मन लागेको निसहरू धेरै छ, जस्तो अब ब्लकचेन हुनसक्छ एउटा निस, अरू मेन्टल हेल्थको त अब जमानादेखि मलाई गर्नु मन लागिरहेको हो होइन।
अब फ्युचरमा त maybe you can keep on adding. AI हुनसक्छ होला,
एआई चाहिँ अलिक गर्दिनँ कि म, अब पहिला चाहिँ गर्नु मन लागिरहेको थियो। अर्को चाहिँ त्यही ब्लकचेन हुन्छ होइन, crypto छुट्टै, तर क्रिप्टोमा म गर्दिनँ, ब्लकचेनमा गर्छु, गर्न मन छ है, गर्छु पनि होइन, गर्न मन छ।
क्रिप्टो होइन, but then crypto and blockchain are two different thing. भनेपछि you have decided कि it's this thing is for you, this is your thing.
Yeah या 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 गर्दिनँ म, डेफिनेटली गर्दिनँ त्यो त, किनभने जस्तो 2016 पछि पनि म साइड ब्लग चाहिँ चलाइरहेकै थिएँ कि, साइड ब्लग नभए त सर्भाइभ गर्नै गाह्रो हुन्छ।
Blogging चाहिँ कतैबाट पनि छोडेर फेरि अरू केहीतिर। एक्ज्याक्टली। सो एउटा हजुरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ you have to select one plate होइन, and then you have to write something that you truly believe in होइन। So this would be something will keep with us even after हजुर यहाँ रुमबाट निस्केपछि पनि।
ठिक छ,
So you have to write something,
okay, I have to think.
you have to think, you can take a time, no problem.
Yeah sure. अहिले लेख्नुपर्ने?
Yes, यहाँ यो वुडमा भएको मात्र, वुडमा भएको प्लेटहरूमा मात्र, त्यो माथि दुइटा स्पोन्सरको बाहेक।
ओके
समथिङ you want, जस्तै एउटा मैले ऊ फलो गर्थेँ कि हाम्रो यो सोल्टीको नाम टिम फेरिस होइन, अनि उसको पडकास्टबाट नै म इन्सपायर भएको यो कुरा गर्नलाई। अनि उसले चाहिँ आफ्नो गेस्टलाई के सोध्थ्यो भन्दाखेरि चाहिँ, let's say you are given a billboard where millions of people are watching it every day, what would you like to write so that you can reach out to million people के।
okay,
I think confuse भएको मान्छे के लेखौँ भनेर कन्फ्युज भएको मान्छेलाई चाहिँ यो भन्नुपर्दो रहेछ
जस्ट ब्रिथ भन्नु पर्ला म चाहिँ,
अहिलेको बेला, कोरोनाको बेला।
कन्सियस ब्रिदिङ, कन्सियस ब्रिदिङ,
अनि एउटा सिग्नेचर दाइ।
किनभने यो चाहिँ मलाई एकदम रिसेन्टली एकदम रियलाइज गरेको कुरा हो कि काम गर्दाखेरि म चाहिँ आजकल त्यस्तो धेरै प्लान गर्दिनँ कि। सो रिसेन्टली चाहिँ त्यस 2-3 महिना भयो दिनको 4 घन्टा मात्रै काम गर्छु म होइन आजकल, तर त्यो 4 घन्टा यस्तो प्रोडक्टिभ हुन्छ कि मेरो।
नाइस।
म चाहिँ अलिक बढी आजकल चाहिँ त्यो अब हुन त अब स्पिरिचुअल भन्ला मान्छेहरूले होइन, तर स्पिरिचुअल होइन कि यो आफू नै बढी अवेर भएको त्यो हुन्छ नि, इनवर्ड क्वेसनिङ होइन, अब आफ्नो सेल्फ रिफ्लेक्सन, जर्नलिङ गर्दिनँ होइन, तर एकदमै त्यो प्रेजेन्ट मोमेन्टमै बस्न खोज्छु कि काम गर्दाखेरि पनि बढी प्रोडक्टिभ हुँदो रहेछ क्या त्यो हुँदाखेरि।
सेल्फ रिफ्लेक्सन, जर्नलिङ गर्नुहुन्छ? एकदमै, अफकोर्स, नो डाउट।
किनभने अब आजकल चाहिँ मलाई के हुन्छ, ब्लगरको नेचरै हो यो होइन, के गर्ने यार भनेर प्लान गरिँदैन कि, कम्प्युटर खोलेपछि त्यो there is there के, कम्प्युटर खोल्यो कि काम हो नि त, अरू केही गरिँदैन नि त।
रिसर्च।
एक्ज्याक्टली, कम्प्युटर खोलेको कामै हो। सो त्यही भएर म त्यो धेरै प्लान गर्दिनँ कि आजकल चाहिँ, कम्प्युटर खोल्यो काम सक्यो।
ओके, पर्फेक्ट पर्फेक्ट, होइन सही हो,
त्यो भएपछि प्रोडक्टिभिटी पनि बढाए हुन्छ कि, बढिरहेको छ फिल गर्छु म चाहिँ।
नाइस। के भन्न छ दाइ हाम्रो अडियन्सलाई? म भन्छु है हाम्रो अडियन्सको डेमोग्राफी, हाम्रो अडियन्सको म खोलेर भन्छु है त।
Okay
सो मेबी त्यो भयो भने चाहिँ you can be very specific. So हाम्रो अडियन्सको डेमोग्राफिक हेर्ने हो भने चाहिँ हाम्रो audience 75% are male, 25% are female होइन। 60% of the audience are 18 to 24, 38% are 25 to 34 होइन, prime age होइन।
okay, prime age, prime working age,
अनि I was really surprise कि किन भन्दाखेरि चाहिँ अलमोस्ट धेरै कन्टेन्ट हामीले बनाउँदाखेरि चाहिँ 70देखि 75% अडियन्स चाहिँ 18 वर्ष 24 हुन्छ। यसमा चाहिँ अलमोस्ट 40% चाहिँ 25देखि 34 छ कि, which is a very cashable age group.
एकदम।
अनि क्यासेबल एउटा चाहिँ बिजनेसको पर्सपेक्टिभ भयो, लाइफको पर्सपेक्टिभबाट this is the time when people actually make big decisions in their life, कि getting married, choosing a career, giving up something होइन, या living one set of style of life होइन, या ट्राभलिङ अब्रोड। अनि 69% अडियन्स चाहिँ नेपालबाट छ, 5% चाहिँ अस्ट्रेलियाबाट छ, 5% चाहिँ युनाइटेड स्टेट्सबाट छ, 1% चाहिँ किङ युकेबाट छ। सो यस्तो टाइपको अडियन्स होइन, हजुरले बुझिहाल्नुभयो होइन। For marketer I think this is the data, you will imagine everything.
A exact.
So
भनेपछि तिम्रो भ्युवरसिप ठुलो भइसक्यो, त्यो धेरै डेटा आइसक्यो, ठुलो इन the sense
ठुलो ठुलो खतरा ठुलो त होइन, हुँदैछ, ग्रो हुँदैछ।
अब यही नै हो नि त तिम्रो होइन, आउने अरू पनि यही एज ग्रुप हो नि त।
एज ग्रुपको कुरा गर्दाखेरि चाहिँ I think right as ग्रुपमा चाहिँ हिट चाहिँ भएको छ होइन।
एक्ज्याक्टली।
कहिलेकाहीँ रेस्पोन्सिबिलिटी फिल हुन्छ यार।
अभियसली हामी इन्टरनेट मार्केटरहरू चाहिँ अलिक बढी रेस्पोन्सिबल हुनु जरुरी पनि छ अहिले। जस्तो त्यही भएर पनि मलाई पढाउनु मन लागेको, कोर्सहरू बनाउनु मन लाग्यो कि मैले कोर्स पनि बनाउने प्लान गरिरहेको छु होइन।
यो क्वारेन्टाइनमा बसेर
तिमीलाई सोधेको थिएँ त मैले माइक लिने बेला।
हो।
अनि खास के हो भनेपछि जस्तो मलाई नै कहिलेकाहीँ गिल्टी फिल गर्छु क्या म, मैले मल्टिपल निसहरूमा काम गरेँ कि, हेल्थमा गरेँ, इभन अब केटीहरूले हेरिरहेको छ भने कस्मेटिक्समा गरियो होइन। तर कहिलेकाहीँ मलाई के फिल हुन्छ भनेपछि जस्तो मैले राइट कन्टेन्ट दिएको थिएँ कि थिएन होइन। एसइओ त रेस हो, एसइओ त गेम हो होइन। गुगलको फर्स्ट रिजल्टमा ल्याउनु त गेम हो एउटा, अघि पनि होइन।
अफकोर्स।
सो फर्स्ट रिजल्टमा आएको कन्टेन्ट कन्ज्युम गरेकाहरूलाई मेरो कन्टेन्टले कतिको हेल्प गर्यो, गरेन कि बा होइन। किन स्किनको बारेमा भन्नलाई म डर्माटोलोजिस्ट त होइन नि त, अरू म स्पिरिचुअलिटीको बारेमा कुरा गर्नलाई म बुद्धत्व प्राप्त गरेको मान्छे त होइन नि त।
होइन नि त, होइन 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 होइन।
यस्तै सिमिलरली अब मल्टिपल जस्तो मार्केटिङको कुरा गर्दा सुहाउला, मैले एसइओको कुरा गर्न सुहाउला, टेककै कुनै कुराहरू गर्न अलि सुहाउला अरूभन्दा, तर मैले हेल्थको कुरा गर्न सुहाउँदैन, मैले भनौँ न अरू कुराहरू गर्न त सुहाउँदैन नि त। सुहाउने मात्र होइन, म अथोरिटी पनि मसँग छैन होइन।
त्यसले कहिले गिल्टी फिल हुन्छ।
कहिलेकाहीँ हुन्छ मलाई, डेफिनेटली नै हुन्छ।
तर त्यो गिल्टी फिल भएर चाहिँ हजुरले whenever you're producing something you make sure कि
एक्ज्याक्टली अलि बेटर कन्टेन्ट चाहिँ निस्किन्छ है, त्यो चाहिँ हुन्छ।
क्वालिटी असुरेन्स चाहिँ बवाल भइदिन्छ।
जस्तो म यत्तिकै पब्लिस गर्दिनँ कि कन्टेन्टहरू। अनि मार्केटरहरू चाहिँ त्यो कुरामा चाहिँ अवेर हुनुपर्छ जस्तो लाग्छ कि इन्फर्मेसन हामीले राइट दिएको छ कि छैनौँ, हामीले फिड गरेको सोर्स के हो होइन, कसले भनेको हो होइन, त्यो भन्ने मान्छेले कुन आधारमा भनेको हो सबभन्दा त्यो छ नि त। यहाँ त कसैको बारेमा कान्तिपुरले लेख्दाखेरि मान्छे नपत्याउला, बरु न्युयोर्क टाइम्सले लेख्यो भने पत्याउँछ कि होइन, हफिङटन पोस्ट लेख्यो भने पत्याउँछ।
Of course, of course,
तर के रहेछ त हफिङटन पोस्ट भने, के रहेछ न्युयोर्क टाइम्स भने भन्दा सर्टन मान्छेहरूले नै रन गरिरहेको हो होइन।
exactly. People like us, no different.
exactly जस्तो अब हाम्रो अडियन्सहरूलाई भन्दाखेरि चाहिँ धेरैले नोटिस गऱ्यो होला होइन, जस्तो top 5, top 10, 5 best, 5 amazing यो भन्ने टाइपको आर्टिकल टन्नै हुन्छ। Who decides that के?
People like us.
People like us, हामीले डिसाइड गर्ने हो नि त। फर इक्जाम्पल अझै भन्ने हो भने त फ्याक्टै कुरा गर्ने हो भने जस्तो मेरो टेक ब्लगमा मैले रिसेन्टली एउटा अपडेट गरेको थिएँ सिएमएसको बारेमा होइन, बेस्ट प्रोबेबली 7 बेस्ट समथिङ के सिएमएस नोड जेएस हो कि त्यस्तै के थियो होइन। मैले डिसाइड गरिदिएको छु टप 10मा के राख्ने भनेर, अब टप 7मा के राख्ने भनेर।
जब कि हजुर प्रोग्रामर होइन।
म प्रोग्रामर होइन होइन, मैले त्यो चलाएको पनि छैन होइन। वर्डप्रेसको थिममा भन्नु सकौँला, ल थिमहरू त चलाइन्छ, प्लगइनहरू चलाइन्छ, त्यहाँ भन्न सकिएला होइन, धेरै टाइम स्पेन्ड गरिसकेपछि।
सो हजुरले भन्न चाहिँ के खोज्नुभएको यो कुरा भनेर?
मैले भन्न खोजेको चाहिँ के हो भनेपछि होइन, अडियन्सहरू चाहिँ अवेर हुनु पऱ्यो कि अवेर अडियन्सहरूले चाहिँ जे इन्फर्मेसन फर्स्ट सेकेन्ड रिजल्टमा छ गुगलको त्यही इन्फर्मेसन राइट हो भनेर हेर्नु भएन होइन।
त्यो कुराले पनि हेर्नु अहिले ह्याभोक छ नि नेप्लिज माइन्डसेटमा कोरोनाले गर्दाखेरि चाहिँ
कोरोना मात्रै होइन कि एभ्रिथिङ के, तिमी हेर न रियल टाइम
होइन। अहिले रियल टाइम इक्जाम्पल दिँदाखेरि चाहिँ के के पत्रिका ऊ पत्रिका यो ऊ जे पाए त्यो डोमेन, जे पाए त्यो आर्टिकल राम्रो राम्रो मान्छेले सेयर गरेर राख्नु के।
एक्ज्याक्टली। राम्रो मान्छेको त अब नाम त के लिनु होइन। मैले एक महिना अगाडि जस्तो हो ट्विटरमा एकजना राम्रै मान्छेले मिसइन्फर्मेसन सेयर गरेको पनि देखाएको थिएँ, ट्विट पनि गरेको थिएँ मैले, त्यहाँ रिप्लाई पनि गरेको थिएँ होइन। त्यो सायद कोरोनाकै कुरा थियो कि के को कुरा थियो, कोरोनाको त भइसक्यो नि त एक महिना होइन।
ज्ञानदेखि हो।
जस्ट अवेर मान्छेहरूले पनि हुन्छ नि, न्युयोर्क टाइम्सले लेख्यो भने पत्याइदिन्छ कि होला, न्युयोर्क टाइम्सले त्यसरी नलेख्ला होइन, तर लेख्यो भने पत्याइदिन्छ कि। न्युयोर्क टाइम्स त धेरै ठुलो कुरा भयो, सिम्पल ब्लग है, मेरै ब्लगको कुरा गरौँ, अरू नर्मल अरू ब्लगकै कुरा गरौँ, इन्टरनेटमा भेटेको गुगलमा भेटेको भन्छ, यो फलानु वेबसाइटमा भेटेको भन्दैन मान्छेले।
अहिले हजुरले वैदिक फिडबाट चाहिँ कोरोना के अरे वाज अ के हो सराप हो शिवजीको भन्दै लेखिदियो भने होइन, लेख्नु न छुट्टै कुरा छ।
होइन होइन, मान्छे त्यति मूर्ख छैन, त्यो पनि हेर्नुपर्छ।
होइन होइन, गो जा कोरोना जा भन्ने गीत गाउने झन् त्यो मान्छे छ भने त अब इन्डिया कन्टेक्समा
एक्ज्याक्टली त्यही हो प्रब्लम चाहिँ, बुझेनौ? जस्तो त्यो भाइरल भइरहेछ नि अहिले, एक्ज्याक्टली त्यो प्रब्लम भइरहेछ नि त।
गाईको मुत खायो भने चाहिँ कोरोना सल्भ हुन्छ।
तर गाईको मुत खाए त्यो ग्रुप त छ अभियसली, कुनै पनि समाजमा, Exactly कुनै पनि समाजमा स्टुपिड पिपल त हुन्छ नै, र त्यही हो भनेर हामी अवेर मान्छेले त्यसलाई बढी प्रचार गर्ने त होइन नि त, हाँस्दै त्यसलाई भाइरल गरायो हामीले नै गरिरहेको छौँ नि त्यो त होइन।
They will be stupid people. Exactly. So हजुरले भन्न खोजेको कुरा चाहिँ अवेर हुनु पऱ्यो भन्ने कुरा हो।
एक्ज्याक्टली इन्टरनेटमा इन्फर्मेसन फिड गर्दा अवेर हुनु पऱ्यो। र हामी मार्केटरहरूले पनि एकदमै हुन्छ नि, हामीले दिएको कन्टेन्ट चाहिँ हामीले विचार गर्नु पऱ्यो कि हाम्रो अडियन्स कस्तो छ। यङ छ नि त, एटलिस्ट यङले त अहिले मैले भनिरहेको कुरा पनि पत्याउँदैन होइन। 18-19 वर्षको मान्छेलाई कन्भिन्स गर्न त गाह्रो छ नि त अहिले, पहिला सजिलो छैन नि त। हामी जसरी कन्भिन्स हुन्थ्यो, कम्पेयर पनि नगरौँ जेनेरेसन होइन, तर अहिलेकोलाई चाहिँ गाह्रो छ, किनभने इन्फर्मेसन एक्सेस सजिलो छ उनीहरूलाई। इन्फर्मेसन एक्सेस सजिलो भएको भएर उनीहरूले सितिमिति पत्याउँदैन अरूको होइन। तर के भन्ने अब रियालिटी चाहिँ के हो भन्दा इन्टरनेटको इन्फर्मेसन चाहिँ अब यसरी क्रिएट हुन्छ होइन।
एक्ज्याक्टली। म एउटा कुरा सेयर गरिहालेँ ल। Way back we used to own this domain called Bollywood Freak के, अनि हामीले चाहिँ एराउन्ड लाइक $500 चाहिँ फ्लिपकार्टमा बेचेको थियौँ होइन, धेरै खासै केही पनि थिएन होइन। अनि त्यसपछि चाहिँ जुन एउटा युएसमा बस्ने इन्डियनले किनेको थियो होइन, अनि त्यसपछि हामीले के अरे भन्दाखेरि चाहिँ how will you write content भन्दाखेरि चाहिँ I'm gonna find writers भने होइन। अनि हामीले चाहिँ we have in house writers, we like to buy भनेर चाहिँ हामीले त्यसलाई $500 चाहिँ पहिला डोमेन वेबसाइट बेच्यौँ। त्यसपछि पर आर्टिकल $5 चाहिँ हामीले आर्टिकल बेच्न थाल्यौँ होइन। मैले आर्टिकल लेख्थेँ, मैले आर्टिकल कसरी लेख्थेँ भन्दाखेरि जुम टिभी खोल्थेँ होइन, सलमान खान 500 वर्ड मात्र आर्टिकल, 500 वर्डको $5 होइन, यत्तिकै लेखिदिन्थेँ कि होइन, यत्तिकै।
एक्ज्याक्टली
अनि त्यो लेख्ने पछि चाहिँ मलाई के लाग्यो, ओ my God the kind, मैले आफूले पनि त कन्टेन्ट कसैले न कसैले त यसरी नै लेखिरहेको होला नि त अँ के।
exactly you're influencing someone के होइन।
अनि त्यो कन्टेक्समा चाहिँ ओके त्यति बेला त्यसपछि चाहिँ कन्जम्सनको चाहिँ मेरो ऊ चाहिँ फिल भयो कि
हो, इन्टरनेटमा त अब 90% त रिक्रिएटेड रिसर्कुलेटेड कन्टेन्ट नै हो नि त।
एक्ज्याक्टली। कस्तो साइको लाग्ने कि त्यही इन्टरनेटमा गर्छ, गुगल गरेर चाहिँ आर्टिकल रिसर्च गरेर चाहिँ 4-5वटा आर्टिकल रिसर्च गरेर अनि फेरि त्यसमा नयाँ आर्टिकल।
अब हामीले पहिला पहिला त्यही गर्थ्यौँ, जस्तो फर इक्जाम्पल मैले एउटा भाइरल ब्लग चलाउँथेँ त्यो बेला, ट्राभल सम्बन्धी थियो होइन, फोटोग्राफी रिलेटेड नै थियो, तर ट्राभल सम्बन्धी, तर मैले फोटो फोकस गर्थेँ कि, जस्तो 10 amazing places in Nepal to take photos भनेर मैले गरेको थिएँ, त्यो किवर्ड मेरै थियो पहिला, अहिले चाहिँ थाहा छैन होइन। जस्तो most popular lakes in Scotland or 10 amazing lakes of Philippines, अब आइल्यान्ड अरू हुन्छ नि, 5 बेस्ट होटेल्स रे टु स्टे होइन।
आइल्यान्ड
यो कुराहरू त हामीले आफै डिसाइड गरे हो नि त, नगछ होइन।
न ग छ त्यहाँ,
अर्को कुरा चाहिँ त्यो पनि कहाँबाट गर्ने हो भन न, 5 बेस्ट तिमीले बनाइरहेको छ भने कुनै अरू थर्ड पार्टी कुनै वेबसाइटको 10 बेस्ट हेरेर त्यो 10वटाबाट 5वटा सेलेक्ट गरेर गरिन्थ्यो होइन।
त्यही हो।
सो इन्टरनेटमा कन्टेन्ट यसरी क्रिएट भइरहेको हुन्छ क्या। त्यो कारणले नयाँ जेनेरेसन चाहिँ अवेर हुनु जरुरी नै छ एकदम, किनभने एकदम ठुलो मान्छेलाई क्रिएटिभ बनाउँदैन जस्तो लाग्छ कि।
Okay, exactly, true true true, nice.
त्यही हो मलाई लागेको चाहिँ।
Okay so होइन, एकदमै हजुरले एब्सट्र्याक्ट कुरा गर्नुभयो दाइ, in a way I think this should for a lot of people who are creating content होइन, I think they should keep this in mind, एउटा इथिक्सको एउटा रेस्पोन्सिबिलिटीको कुराहरू पनि होइन, because someone somewhere is reading that information and deciding something के होइन।
Exactly
अनि यदि more and more people can be aware about creating content होइन, I think it's if information is shaping the world, content creators are definitely a part of एउटा के अरे piece of a pie which is shaping the world के होइन।
exactly information based वर्ल्डमा त content creator exactly exactly हो हो हो
यदि information is it's the content creators are the people who are shaping where the world is going on होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति रेस्पोन्सिबिलिटी चाहिँ फिल हुनुपर्ने हुन्छ।
एकदम एकदम
I think खतरा कुरा भयो आज चाहिँ होइन। So coming to an end भन्दा हजुर वालेट कुन युज गर्नुहुन्छ?
रमाइलो लाग्यो।
अहिले चाहिँ हाम्रो सबै गेस्टहरूलाई चाहिँ होइन एउटा गिफ्ट भाउचर दिएको छ हजुरलाई चाहिँ 1000 रुपिसको gift voucher, which I'm gonna send you, which I'm gonna send you right now, and I tell you this is very fast.
Thank you. Okay.
यस्तो इन्टरनेटको जमाना त है,
अहिले त कोरोनाको बेलामा झन् पैसा छुनै भएन नि।
पैसा छुनै भएन नि होइन। So I think everybody should be using digital.
exactly. Yeah, digital गएको राम्रो।
भर्खरै एउटा न्युज के आएको थियो भन्दाखेरि चाहिँ अब सरकारले चाहिँ यदि हजुरले यो युटिलिटीको पेमेन्ट ढिलो गर्नुभयो भने पनि फाइन लाग्नेवाला छैन यो सर्टन डेजको लागि होइन।
नाइस।
सो यो वालेटमा चाहिँ you can वालेटबाट चाहिँ युटिलिटी पेमेन्टदेखि लिएर टपअपदेखि लिएर होइन एनिथिङ गर्न सकिन्छ। I hope you'll enjoy IME payco user experience, amazing user experience है। I'm gonna
राम्रो लाग्यो मलाई, कलरै मन पऱ्यो कि।
है रेड कलर झ्याप्पै आयो नि त।
झ्याप्पै आयो नि त।
So I hope you'll enjoy some amazing features that IME Pay has होइन।
ए डेफिनेटली।
यति भन्दै अनि हजुरलाई एसिसिए भन्ने थाहा छ दाइ?
तिमीले अस्ति अनाउन्स गरेको थियौ नि डुवर्सबाट, त्यसपछि चाहिँ के रहेछ भनेर चाहिँ हेरेको थिएँ।
के थाहा पाउनुभयो हजुरले?
ए ऊ सम्बन्धी रहेछ होइन, यो सिए सम्बन्धी।
सिए सम्बन्धी global, it's a global group of professional accountants होइन।
okay.
यसको चाहिँ युके बोर्ड हो। अनि the best part of
ए यो यहाँ पुरानो सडक यता कता भएको वाला हो क्या?
अहिले धेरै धेरै एजुकेसन इन्स्टिट्युटहरूले चाहिँ हजुरको यसको लाइसेन्स लिएर पढाउँछ होइन। The beauty of ACCA is it makes you a global finance guy के, like you can travel all around the world.
A nice.
यदि यहाँसम्म चाहिँ सुनिसक्नु भएको छ भने खत्रै हो, सल्युट होइन। धेरै कुराहरू थाहा पाउनुभयो होला अनि भयो होला, तर this is the beauty of podcast है होइन।
कति कुराहरू बिचमा ऊ पनि भयो होला होइन, अथवा ठिकै छ। गफ, यो गफ हो। एक्ज्याक्टली।
अनि I think धेरै मान्छेहरू चाहिँ अनि why I want to really genuinely appreciate you दाइ, किन भन्दाखेरि चाहिँ I think a lot of people don't really want talk about the fail aspect of their journey के, त्यो जुन जुन फेल प्रोजेक्टहरू कि होइन नि, you're so open. अनि झन् चार पाँचवटा कुरा हजुरले दामी नै भन्नुभयो कि होइन। अनि त्यो कन्टेक्समा चाहिँ thank you so much for coming होइन बोलाउँदा
Thank you. भन्न दिएकोमा पनि thank you भन्छु म होइन। अब यस्तो हुन्छ कि भित्र दबेको कुराहरू पनि हुनु थियो कि सायद होइन।
exactly. So thank you so much दाइ फर कमिङ होइन, I really appreciate. अनि यति भन्दै we gonna back with another amazing person. अनि please do take care of yourself. The country, the world is going crazy right now because of corona होइन। मेन्टेन सोसियल डिस्टेन्स अनि sanitize, wash your hands, please take care of yourself, because if you are taking care of yourself you are taking care of someone else के होइन, just by not spreading.
exactly. आफ्नो ज्यानको माया लाग्दैन भने नि अरूको ज्यानको माया गरौँ।
Definitely. And we gonna see you again with another amazing person. Till then you guys take care, bye.
Bye, thank you.
ठिक छ, कस्तो लाग्यो?